यो जुन अहिले डराइरहेको बेला हो नि, यो बेला हो क्या सबैभन्दा राम्रो बिजनेस गर्ने अपर्च्युनिटी, राम्रो कमाउन मिल्ने अपर्च्युनिटी चाहिँ यस्तो बेलामा आउने हो। जहिले पनि यस्तो बेलामा सबैजनाको आँट आउँदैन, सबैजना डराइरहेको बेला हो यो। कुनै पनि चिजले तपाईँलाई रातारात करोडपति बनाइदिन्छु या लखपति बनाइदिन्छु भन्यो भने त्यो 99.9% टाइम स्क्याम हो। मैले भन्न खोजेको चाहिँ यदि तपाईँसँग त्यो क्यापेसिटी छैन पैसा जुटाउने भने तपाईँ बिजनेसै नगर्नुहोस्। होइन बिजनेस गर्ने हो भन्यो भने पैसाले रोक्दैन क्या। सो व्यापार चाहिँ सानो सानो कुरामै छ, त्यो हामीले ट्याप इन गर्नुपर्छ क्या।
सानो सानो कुरामा
सानो सानो कुरामा जहिले पनि ठुलो ठुलो चिज मात्र सोच्ने होइन, कहिलेकाहीँ सानो सानो चिज, यही सर्ट र बटनको कुरा गरौँ न, धागोको कुरा गरौँ।
सर्टबाट
लकडाउन सकिने बित्तिकै मलाई के थाहा थियो भने अब धेरैजना मान्छेहरू डराउँछन्, अब धेरैवटा सटरहरू रेन्टमा आउँछ। अब मैले चाहेको ठाउँहरू जहाँ चाहिँ एकदम प्रिमियम प्रिमियम ठाउँ हो, जुन चाहिँ ठ्याक्क रोडको अगाडि हो ठाउँहरू, त्यहाँ अब धेरै मान्छेहरूले चाहिँ सटर खाली गर्छन् र म यही बेला हो म चिया अड्डाको म्यासिभ एक्सपान्सन गर्छु भनेर सोच्या हो क्या। सो चिया अड्डा लकडाउनभन्दा अगाडि एउटा युनिट थियो, लकडाउन पछाडि 5वटा युनिट भयो। लकडाउन नभएको भए यो अपर्च्युनिटी आउँदैन थियो, मान्छेहरू नडराएको भए यो अपर्च्युनिटी आउँदैन थियो। हामी पढ्छौँ, भन्छौँ, सुन्छौँ, तर कहिले लाइफमा एप्लाई गर्दैनौँ क्या। मार्केट घटेको बेलामा किन्ने हो क्या, मार्केट बढेको बेलामा बेच्ने हो। मार्केट यहाँ मान्छेले के गर्छ, मार्केट बढेको बेलामा बल्ल किन्न थाल्छ क्या, जब मार्केटमा ए ल हुँदो रहेछ भनेर। एकदम हार्ड एन्ड रेयर मात्र मान्छेहरू हुन्छ जसले चाहिँ आफ्नो प्यासनलाई प्रोफेसन बनाउन सक्छ क्या। यस्तो काम गर्नु पर्यो जुन गर्दाखेरि मलाई मजा पनि आओस् र म सुतिराख्दाखेरि पनि पैसा पनि जेनेरेट होस्। अनि मान्छेहरू कतिजना स्टार्टअप गर्ने हो, अब चाहिँ बिजनेस गर्ने हो भन्छ, because they think कि बिजनेस गर्न थाले, स्टार्टअप गर्न थालेपछि चाहिँ आफ्नो टाइमको कन्ट्रोल आफूसँग हुन्छ भनेर। But it's the way opposite क्या यहाँ चाहिँ अहिले खास नेपालमा चाहिँ हो।
वारेन बफेटको कोट्स पनि यसमै हुन जान्छ क्यारे होइन?
When there is blood in the street that is the time when you know कि it's time to buy भनेर भन्छ नि त।
त्यहाँबाट पर्फेक्ट छ है म पर्फेक्ट छ होइन त? ओके दाइ, ओके दाइ, अलिकति त्यो माइकको चाहिँ टक्क होइन, अलि अगाडि टक्क यसो गर अनि ठिक छ दाइ, ठिक छ।
ठिक छ, ठिक छ,
लाइक यो जस अलिकति अगाडि गरेर चाहिँ बोलिदिनु भन्नु खोजेको, माइक अलिकति टक्क हजुर, कि नभए अलिकति अझै सार्ने भए सार्नु नि त, यसलाई सार्न मिल्छ नि त मजाले, यसो टक्क ल्याएर हजुर।
यसरी भनेको ल बोल्दाखेरि ल
अनि यसो गर्दा होइन, अनि लाउड चाहिँ बोलिदिनु ल दाइ।
ल ल ल
अनि यसो दाइ म हल्का है अलिकति हजुरलाई होइन दुःख चाहिँ दिएँ है। अब यसो खासमा के हो भन्दाखेरि होइन, यो माइक मिलेन भने चाहिँ अलिकति गाह्रो भइदिन्छ है खासमा। यो मेरो आउनुभएको गेस्टहरूले होइन, यो माइकको बारेमा मैले सिकाएँ, उहाँहरू चाहिँ हलेक हलेक गर्नुहुन्थ्यो कि।
ठिक छ, म बोल्दा यसरी बोल्छु नि त, डाइरेक्ट आइहाल्यो नि।
अँ ठिक छ दाइ, त्यही हजुरलाई त त्यस्तो भन्नु पनि पर्दैन होला होइन। ठिक छ दाइ, होइन अब मेरो पोडकास्ट कन्सेप्ट त्यस्तो विधि खतरा त छैन होइन है, तर तपाईँ आइदिनु भयो त्यसको लागि thank you so much दाइ। First of all thank you so much दाइ, साँच्ची भनेको दाइ यार, मैले एक्सपेक्ट साँच्ची तपाईँले सोच्नु पनि भएको छैन होला कि म यति खुसी छु होइन दाइ, तपाईँलाई म एक देखाउनै सक्दिनँ क्या दाइ म।
ठिकै छ भने त मैले अघि पनि तिमीलाई भनेको थिएँ नि कि स्टार्टअपहरूको लागि आफूले इन्डोर्स गर्दै गइरहेको मान्छे म।
हजुर दाइ, हजुर
सो कोही पनि नयाँ स्टार्टअप गर्दैछ र उसले केही पनि नयाँ चिज गर्न खोजिरहेछ भने मैले सक्दो जति भ्याउँछु मैले अकोमोडेट गर्ने त परिहालेँ नि।
हजुर दाइ, लाइक तपाईँलाई चाहिँ किन दाइ, लाइक मेरो त म अनेस्टली भन्नु मेरो खासै सब्सक्राइबर छ नि दाइ, 25 सब्सक्राइबर छ, why like किन तपाईँलाई यसो गरिदिउँ जस्तो लाग्यो नि, लाइक किन थिङ्किङ आयो नि त्यस्तो थिङ्किङ चाहिँ? हजुर
मलाई सब्सक्राइबरसँगको मतलबै भएन नि। You reached out to me मजाले प्रोफेसनली नै होइन कि म यस्तो यस्तो हो, एउटा पडकास्ट गर्न मन छ भनेर, अनि लिङ्कडिनमा तिमीले मेसेज गरेको थियौ मलाई, अनि प्लस फलोअप पनि गरिरहेको थियौ।
अँ हजुर दाइ,
म त्यतिखेर साँच्चीकै बिजी थिएँ होइन। अनि त्यो गरिसकेपछि मलाई चाहिँ एउटा के फिल हुन्छ भने इन्टेन्सन अफ पिपल फिल हुन्छ क्या। कोही चाहिँ केही कुराको लागि लागिरहेको छ भने चाहिँ त्यो उसको जिल भन्छ नि, उसको एकदम पर्सिस्टेन्ट र कन्सिस्टेन्ट बानीले चाहिँ मलाई एट्र्याक्ट गर्छ। सो मैले तिम्रो सब्सक्राइबर कति छ, कहाँ सुरु गरेको छौ, के सुरु गरेको छौ सँग मतलबै भएन मलाई। जस्ट म आज फ्री थिएँ, फ्री हुने बित्तिकै मैले तिमीलाई भने म फ्री छु, गर्ने हो भनेर सोद्धाखेरि you said okay.
अँ दाइ,
So म कुनै जजमेन्टल नभइकन I'm here to talk about whatever you have to ask होइन। सो त्यो कुराले चाहिँ धेरैजनालाई सहयोग हुन्छ र तिमी जस्तै स्टार्ट गर्ने मान्छेहरूले पनि मैले मेरो लेभलबाट केही सहयोग गरिदिन सक्छु। म आएर अलिकति भए पनि रिच बढ्छ भने I should be doing that.
अँ होइन त यार, तपाईँ लाइक अब मैले चाहिँ भनौँ न फर्स्ट अफ अल अगाडि नै पनि फेरि भनिहालेँ होइन, एक्सपेक्ट गरेको थिएन। लाइक अब मैले धेरैलाई मेसेज गरेँ हो नि त दाइ, धेरैलाई मेसेज अब कतिले होइन अब सुरुमा आउँछु भन्छ, पछि आउँदिनँ भन्छ, बरु डाइरेक्ट हजुरले त म भ्याउँदिनँ बरु पछि गर्नुपर्छ भनेर भन्नुभयो नि त। त्यो चाहिँ एउटा
म स्पेसिफिक छु क्या यो कुराहरूमा चाहिँ, जस्तै भ्याउँछु भने भ्याउँछु, झुलाइराख्दिनँ क्या, अनि भ्याउँदिनँ भने मैले तिमीलाई त्यही भने नि, यो न्यु इयर सकोस् अनि न्यु इयर सकेपछि हामी कुनै दिन गरौँला नि है भनेर मैले तिमीलाई आफै रिच आउट गरेको थिएँ त्यसपछि।
हजुर।
एन्ड then okay भनेर अनि मैले नेक्स्ट विक भ्याउँछ भनेर सोधेँ, नेक्स्ट विक हुन्छ भनिसकेपछि अनि आज मिल्यो।
लाइक हजुर केमा बिजी हुनुहुन्थ्यो नि त रिसेन्टली चाहिँ?
रिसेन्टली भर्खरै एप एउटा वेब र एप लन्च गरेको छु मनीमित्र भनेर। सो लगभग कति भयो, 3 विक्स जति भयो।
मणिमित्र होइन त? हजुर,
म म्याक्सिमम् टाइम त्यसमै अहिले मेरो गइरहेकोले गर्दाखेरि त्यसमै बिजी थिएँ। योभन्दा अगाडि त्यसको लन्चिङ थियो, लन्चपछि तुरुन्तको तुरुन्तै धेरै इस्युज एन्ड बग्सहरू पनि आइरहेको थियो। सो त्यसलाई हामी फिक्स गर्दै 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 अलिकति स्टेबल चाहिँ बनाएको छौँ अहिले प्रडक्टलाई। So most of the time मेरो त्यहीँ गइरहेछ अहिले।
मणिमित्रमा होइन त?
हजुर,
वा दाइ यार, तपाईँ के भन्ने दाइ, खै अब भनौँ न यो मलाई चाहिँ लाग्यो कि अरूलाई पनि लाग्छ होला होइन, लाइक अरूले होइन अब भन्छन् फिल्महरूमा होइन यो यस्तो यस्तो गरेर आउँछ यस्तो, तपाईँ त सबै काम गर्दै हुनुहुन्छ, लाइक सेयर मार्केटमा जानुभयो, बिजनेसमा जानुभयो होइन, लाइक सबै ठाउँमा जाँदै हुनुहुन्छ भन्नु खोजेको मैले।
फाइनेन्सको पार्टहरू हो यो सबै चिज होइन। अनि त्यसपछि अब नेपालमा बसेर एउटै मात्र चिज गर्छु भन्न चाहिँ अलिकति गाह्रो छ अहिलेको समयमा, सबैजना डाइनामिक हुनुपर्छ। अनि सेयर मार्केट अनि यो बिजनेस is part of म आफूलाई ग्रोथ गर्न खोजिरहेको पनि त हो नि त। सो त्यो ग्रोथ गर्ने क्रममा चाहिँ मेरो जर्नी चाहिँ यो डिफ्रेन्ट सेक्टरहरूमा चाहिँ इन्भल्भ भएर भइरहेछ।
दाइ त्यही अब कन्सेप्ट त हाम्रो भनेको स्टोरी टेलिङ हो दाइ होइन, लाइक स्टोरी म मणिमित्रको स्टोरी सुन्नु मन लाग्यो क्या दाइ मलाई। लाइक यो तपाईँले भन्नुभएको छ मैले सुनेको छु होइन, त्यही पनि होइन, लाइक मलाई त्यस्तो क्लियरली सुनेको छैन। लाइक तपाईँको यो आइडिया पनि पहिलेदेखिको आइडिया क्यारे है
यो पहिल्यैदेखिको आइडिया पनि नभनौँ, यो मनीमित्र चाहिँ आइडिया प्रेन्योर नेपालबाट सुरु भएको हो क्या।
मणिमित्रको? हजुर, आइडिया प्रिनियर नेपालबाट। हजुर,
आइडिया प्रेन्योर नेपालको चाहिँ युट्युब च्यानल छ, त्यो
थाहा छ दाइ, त्यो त सबलाई थाहा छ दाइ, हेर्ने मान्छे सबैलाई थाहा छ।
सो त्यो युट्युब च्यानलबाट चाहिँ मैले आफूले जानेको, आफूले सिकेको कुरा चाहिँ सिम्प्लिफाइड तरिकामा नेपाली भाषामा सबै नेपालीहरूलाई बुझाउन खोजिरहेको हो। सो त्यो इनिसिएसन चाहिँ मेरो आइडिया प्रेन्योर नेपालबाट हो। र त्यही इनिसिएसन गर्दा गर्दै चाहिँ के भयो भने मेसेजहरू धेरै आउन थाल्यो, कमेन्ट्सहरू पनि धेरै आउन थाल्यो। हामी साँच्चीकै यो फाइनेन्सियल फिल्डमा एकदमै ल्याकिङ रहेछौँ क्या चिजहरूमा।
ए
अब हामी हाम्रो सेभिङ्सको कन्सेप्ट भनेको अहिलेसम्म पनि खुत्रुकेमा मात्र सीमित छ होइन। अझै पनि नेपालीहरू धेरै सेभिङ्स गर्न जान्दैन, किनभने पैसै पुग्या हुँदैन भनेर भनिरहेको हुन्छ होइन। पैसा कहिले पनि पुग्दैन जिन्दगीमा, कहिले पनि कसैलाई पनि कहिले पनि पैसा पुग्दै पुग्दैन। तपाईँले म्यानेज गर्नै पर्छ कसरी हुन्छ। तर एट एन अर्ली एज तपाईँसँग जब रेस्पोन्सिबिलिटी कम हुन्छ, जब प्रेसर्सहरू कम हुन्छ, त्यतिखेरदेखि तपाईँले सेभिङ्स गर्ने चाहिँ एउटा ह्याबिट बसाउनु भयो। पुगेको हुँदैन, तर त्यो नपुग्दा नपुग्दै पनि, जस्तै स्टुडेन्ट लाइफ हुँदाखेरि 100 रुपियाँ भए पनि पुग्दैन, 50 रुपियाँ भए पनि पुग्दैन क्या। तर पकेटमा 100 रुपियाँ छ भने मसँग 50 मात्र छ भनेर 50 लुकाउने क्या, सेभिङ्स गर्ने क्या। त्यो बानी गऱ्यो भने चाहिँ त्यो स्टुडेन्ट लाइफमा भएको बानीले सेभिङ्स मात्र गरेर पनि पुग्दैन, फेरि इन्फ्लेसनले पैसा खाइदिन्छ होइन।
खाइदिन्छ त्यो त हो।
सो सेभिङ्स मात्र गरेर पुग्दैन, सेभिङ्स गर्दा गर्दै त्यसलाई कहीँ इन्भेस्ट गर्नु पऱ्यो। र स्टुडेन्ट लाइफमा इन्भेस्ट गर्न सक्ने अपर्च्युनिटीहरू कहाँ कहाँ हुन्छ त भनेर मैले आइडिया प्रेन्योर नेपालबाट त्यसरी इन्डोर्स गर्दै आइरहँदाखेरि चाहिँ अनि धेरैजना मान्छेहरूको पेन पोइन्ट्सहरू थियो क्या, हामीलाई गर्न त मन छ तर के गर्ने, कसरी गर्ने, कहाँबाट गर्ने, केही आइडिया छैन भन्नेको हिसाबमा चाहिँ प्रडक्ट्सहरू डेभलप गर्नुपर्ने भएको थियो क्या। अब नेपालको के छ भने अस्ति पनि मोर देन 75% हो क्या अरे I think नेपालमा चाहिँ फाइनेन्सियल लिट्रेसी चाहिँ पुगिसक्यो भने जस्तो। ब्याङ्क त्यो चाहिँ कसरी डेटा आउँछ भने नि, ब्याङ्क
75% त्यो डाटा एकुरेट पनि छैन होला नि त अनि।
होइन, हाम्रो मापदण्ड कस्तो छ भने नि, तपाईँको ब्याङ्क एकाउन्ट छ, तपाईँले सिग्नेचर गर्न आउनुभयो या ब्याङ्क एकाउन्ट मात्र खोल्नुभयो भने तपाईँ फाइनेन्सियली लिटरेट हो भन्ने खालको मापदण्ड छ क्या। तर त्यो होइन नि त, ब्याङ्क एकाउन्ट खोल्दैमा फाइनेन्सियली लिटरेट भयो भनेर चाहिँ हामीले गर्न बुझाउन त मिल्दैन, तर त्यो डेटाले चाहिँ त्यस्तो भन्छ।
ओ मिल्दैन।
सो त्यो कारणले चाहिँ के बुझौँ भने जे होस् मान्छेसँगको रिच चाहिँ अफ स्मार्टफोन इन्टरनेट चाहिँ नेपालमा हेभी छ, किनभने कोही न कोहीको घर परिवारबाट कोही न कोही बाहिर छ, बाहिर गइसकेपछि सबजनाले आफ्नो परिवारसँग कनेक्ट गर्नको लागि स्मार्टफोन या ल्यापटप या इन्टरनेट चाहिँ अनिवार्य नै हो। अनि त्यसले गर्दाखेरि चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा मान्छेहरूसँग स्मार्टफोन या इन्टरनेटको एक्सेस चाहिँ छ नेपालमा। अब तपाईँले कसैको लाइफ चेन्ज गरिरहनु भएको छ भने तपाईँ त्यो मान्छेसँग 24 घन्टा हुनै पर्यो क्या। So
means भन्नाले 24 घन्टा हुनै पर्यो
how do I do that भन्दाखेरि I need to be with that person जतिखेर पनि। भनेपछि म सबैभन्दा बढी हामीसँग के हुन्छ त हाम्रो हातमा भन्दाखेरि फोन हुन्छ।
फोन हुन्छ।
इभन बाथरुम जाँदा पनि छोड्दैनौँ मान्छेहरू होइन।
ओ
सो फोन हुन्छ भनेपछि फोनमा मेरो प्रेजेन्स चाहिँ मैले राख्नु पर्यो, मान्छेसँग साँच्चीकै कनेक्ट भएर मान्छेको लाइफस्टाइलमै फरक ल्याउने हो, मान्छेको बानी बेहोरामै फरक ल्याउने हो भने चाहिँ फोनमा जानै पर्छ भनेर चाहिँ एपको डेभलपमेन्ट र वेबको डेभलपमेन्टतिर चाहिँ लाग्यो। योभन्दा अगाडि युट्युब मात्र थियो।
युट्युब मात्र थियो।
सो फ्री भएको बेलामा मान्छेले युट्युब हेर्ने मात्र हो। सो एउटा तपाईँ भनौँ न युट्युब च्यानलमा मात्र सीमित भएर बसिरहेको थियो। बट मलाई चाहिँ त्योभन्दा एक स्टेप माथि गएर मान्छेको लाइफमा चाहिँ चेन्ज गराउन मन थियो। त्यसले गर्दाखेरि मनीमित्र भनेको चाहिँ एउटा सुपर एप र सुपर वेब हो जसभित्र चाहिँ धेरै कम्पोनेन्ट्सहरू छ। सेयर मार्केट त त्यसको एउटा पार्ट मात्र हो होइन, त्यो बाहेक तपाईँको पर्सनल फाइनेन्स ह्यान्डल गर्ने पनि ठाउँ छ त्यसमा, जसलाई चाहिँ हामी वृद्धि भनेर नाम दिएका छौँ।
सेयर मार्केट हो।
सो मनीमित्रभित्र गुरुमन्त्र भनेको चाहिँ सेयर मार्केट एनालाइसिस गर्ने प्लेटफर्म भयो, वृद्धि भनेको चाहिँ पर्सनल फाइनेन्स ह्यान्डल गर्ने चिज भयो, आइडियाप्रेनर कोर्सेस भनेर छ जहाँ चाहिँ तपाईँले स्कुल कलेजमा नपढाउने तर त्यो कोर्स लिइसकेपछि तपाईँले आफै एज अ फ्रिलान्सर केही काम गर्न सक्ने त्यस्तो खालको कोर्सहरू चाहिँ आइडियाप्रेनर कोर्सेसमा हामीले इन्ट्रोड्युस गर्दैछौँ क्या। सो त्यहाँबाट चाहिँ कसैले घर बसी बसी मोबाइलबाट पढ्न पाए होइन, त्यो कोर्स लिन पाए।
हजुर त्यो त हो, पायो।
अनि सँगसँगै अब कसैलाई चाहिँ भिडियो कोर्स भन्दा पनि पढ्ने भनौँ न ब्लगिङ या न्युज लेटरहरू पढ्न मन छ, जसलाई चाहिँ फाइनेन्सियल इन्साइट्सको आर्टिकलहरूको चाहिँ एकदम रुचि छ, त्यस्तो मान्छेहरूको लागि चाहिँ आइडियाप्रेनर ज्ञान भनेर सेक्सन छ क्या। सो त्यहाँ चाहिँ ज्ञान गुणका कुराहरू छन्। सो यो सबैको कम्पाइलेसन चाहिँ मनीमित्र हो,
मणिमित्र होइन त? वाह दाइ,
because it deals with पैसा, फाइनेन्स होइन, तपाईँको वेल्थ, तपाईँको लाइफस्टाइल, तपाईँको डिसिजन मेकिङ रिगार्डिङ मनी। त्यसैले पैसा साथी हुनुपर्छ भनेर मनी मित्र।
मणिमित्र है, त्यही लाइक अब मणिमित्र निकाल्नु भयो, लाइक यो पछि पनि केही प्लानिङ छ दाइ मणिमित्र बियोन्ड? एउटा मणिमित्र तपाईँले त योभन्दा अगाडि पनि वेबसाइट सायद खोल्नु भएको थियो क्यारे है? वेबसाइट होइन, एप नै थियो क्यारे I think.
त्यही आइडिया होइन, आइडियाप्रेनरको खालि कोर्स मात्र भएको एप थियो।
कोर्स मात्र भएको एप थियो। लाइक कस्तो, हजुर दाइ भन्नु न।
सो त्यतिखेर चाहिँ त्यसमा चाहिँ अब जस्तै मैले चाहिँ कस्तो गर्थेँ भने सेयर मार्केटको क्लासेसहरू पनि लिन्थेँ क्या।
हजुर।
सो टेक्निकल एनालाइसिसको क्लासहरू, बेसिक्स अफ स्टक मार्केटको क्लासहरू लिन्थेँ। अब त्यो क्लास लिँदाखेरि चाहिँ म बेलुकाको टाइममा मात्रै लिन्थेँ, 8 बजीदेखि 10 बजे या 7 बजीदेखि 9 बजेसम्म लिन्थेँ क्या। अब त्यसमा चाहिँ कतिजना मान्छेले भ्याउनुहुन्थ्यो लिनलाई, कतिजनाले भ्याउनुहुन्न थियो, किनभने त्यो लाइभ क्लास थियो। अब यसलाई मैले कसरी मान्छेहरूलाई चाहिँ उनीहरूको टाइममा आफ्नो सहजीकरणले मान्छेले हेर्न सकोस् त भन्दाखेरि डिजिटल जानै पर्थ्यो। सो त्यसलाई चाहिँ त्यही क्लासको रेकर्डिङहरू चाहिँ मैले थ्रु एप चाहिँ मान्छेहरूले एक्सेस होस् भनेर चाहिँ एउटा एप, सानो एप चाहिँ बनाएर राखेको थिएँ। अब त्यसकै अर्को नेक्स्ट भर्जन चाहिँ यो मनीमित्रभित्र छ भनौँ न।
मणिमित्र होइन त? हो, जुन चाहिँ खतरा हुनेवाला भइरहेको छ, फ्युचरमा बवाल हुन्छ क्या झन्। त्यसबाट होपफुल होइन, लाइक हजुरले यसो जेन्युन भएपछि जे पनि हुन्छ, मलाई त्यस्तो लाग्छ, मलाई चाहिँ त्यस्तो लाग्छ।
होपफुली
किनभने अब यो मैले त खासै केही गरेको छैन होइन हुन त, तर हामीले राइज एन्ड फल देखिरहेको हुन्छ नि त, जेन्युन मान्छेहरूको होइन भइ नै रहेको हुन्छ।
मान्छे मात्र पनि भएन होइन, यो प्रडक्टमा पनि दम हुनुपर्छ, मान्छेलाई चाहिएको चिज हुनुपर्छ अनि सजिलो तरिकाले मान्छेले त्यो चिज लिन सक्नुपर्छ क्या।
जेन्युन भन्नाले ट्रुथ। हजुर, प्रडक्टमा पनि दम हुनुपर्छ। हजुर।
सो कुनै पनि चिज चल्नको लागि धेरै फ्याक्टर्सहरूले डिटर्माइन गर्छ। सो होपफुली हामी चाहिँ राइट पाथमा छौँ, टिक गर्दै जाउँ, राइट थिङ्सहरूलाई टिक गर्दै गएपछि सक्सेस त आफै आइहाल्छ।
सक्सेस, ओहो, सक्सेस भन्नु आफै आइहाल्छ। लाइक तपाईँले सक्सेसलाई चाहिँ कसरी हेर्नुहुन्छ दाइ, लाइक भनिदिनु न, सक्सेस तपाईँलाई आइहाल्छ भन्नुभयो। सक्सेस तपाईँ त मैले त दाइ खोइ हामी यसो हेरे अनुसार होइन, तपाईँ त हामीलाई त सक्सेसफुल नै लाग्नुहुन्छ।
म सक्सेसफुल भन्नाले त्यस्तो एकदमै धेरै सक्सेसफुल पनि भइसके पनि होइन, अनि अनसक्सेसफुल भन्नाले त्यस्तो एकदमै अनसक्सेसफुल होइन। म मेरो आफ्नै हार्डसिपको जर्नीमै छु होइन, तर जहाँ चाहिँ मैले फेलियर पनि देखाएको छु र प्रडक्ट्सहरू चलिसकेको या एउटा लेभल अफ सक्सेस पनि देखाएको छु भनौँ। सो त्यसपछिको बुझाइमा चाहिँ मैले के बुझेको छु भने एउटा हामी जेनरली कस्तो हुन्छ भने अर्ली ट्वेन्टिज या भनौँ न लेट ट्वेन्टिजतिर चाहिँ हामीलाई पैसा कमाउन एकदम जरुरी हुन्छ क्या, which is right. हामी चाहिँ कस्तो कुराहरूमा लाग्छ भने जहाँबाट मोनिटरी बेनिफिट्सहरू आउन सक्छ नि, जस्तै राम्रो जब अफर भनेको के हो, राम्रो स्यालेरी हो। त्यो पायो भने हामीलाई मन लागेको छ छैनसँग धेरै सरोकार राख्दैनौँ, पैसा आइरहेछ भने हामी गर्छौँ क्या राम्ररी होइन। तपाईँलाई अब जस्तै नेपालमा काम गरिरहनु भएको छ, विदेश जाने अपर्च्युनिटी पाउनुभयो, वाइ भन्दाखेरि तपाईँको लाइफस्टाइल बढ्न सक्छ, तपाईँको कमाइ बढ्न सक्छ, त्यो अपर्च्युनिटी लिइहाल्नुहुन्छ तपाईँले। You will not think कि what will I miss या मलाई के चाहिँ एकदम भित्रबाट इच्छा छ भनेर। एकदम हार्ड एन्ड रेयर मात्र मान्छेहरू हुन्छ जसले चाहिँ आफ्नो प्यासनलाई प्रोफेसन बनाउन सक्छ क्या।
एकदम हार्ड।
एकदमै धेरै थोरै भनौँ न एकदम थोरै लकी मान्छेहरू मात्र त्यस्तो हुन्छन्। तर हामी जेनरल कुरा गर्दैछौँ र जेनरल मान्छेहरूको लाइफमा चाहिँ पैसा plays a very huge important role. अनि त्यसको पछाडि चाहिँ हामी हाम्रो एसपिरेसन्सहरूलाई चाहिँ हाम्रो खुसी भनेकै धेरै पैसा कमाउन थाल्यो भने हामी खुसी हुन्छौँ भन्ने हिसाबमा जान्छौँ होइन। र त्यो प्रोसेसमा जाँदाखेरि चाहिँ के हुँदो रहेछ भने पैसा कमाइन्छ, हार्ड टाइम एनर्जी दिइसकेपछि पैसा कमाइन्छ, तर एज you grow अलिकति ओल्डर अनि त्यसपछि लाइफको अलिकति पर्सपेक्टिभहरू बुझ्दै जानुहुन्छ नि, then तपाईँलाई के लाग्छ भने पैसा should be a by product of what I am doing के। अनि मैले यति धेरै काम गरिसकेपछि अन्डरस्ट्यान्डिङ एउटा के आएको छ भने नि दिमागमा चाहिँ काम भनेको यस्तो गर्नुपर्छ जसले चाहिँ तपाईँलाई, हामी काम किन गर्छौँ त भन्दाखेरि हामी फ्रिडमको लागि काम गर्ने हो क्या मेन।
फ्रिडमको लागि हो।
तर हामी जहिले पनि हाम्रो समय बेचेको बेचै गर्नुपर्छ क्या, होइन?
त्यो त हो।
सो जब गरिराख्नु भएको छ भने, तपाईँ स्यालेरीमा हुनुहुन्छ भने अफिस जानुभयो भने बल्ल तपाईँले पैसा पाउँछ या तपाईँको त्यो मोनिटरी बेनिफिट पाउनुहुन्छ, होइन?
हजुर।
So what are you selling भन्दाखेरि you're selling your time, you're selling your freedom. अनि मान्छेहरू कतिजना स्टार्टअप गर्ने हो, अब चाहिँ बिजनेस गर्ने हो भन्छ, because they think कि बिजनेस गर्न थाले, स्टार्टअप गर्न थालेपछि चाहिँ आफ्नो टाइमको कन्ट्रोल आफूसँग हुन्छ भनेर। But it's the way opposite क्या यहाँ चाहिँ अहिले खास नेपालमा चाहिँ, नेपालमा मात्र नभनौँ, स्टार्टिङमा चाहिँ कुनै पनि बिजनेस या कुनै पनि स्टार्टअप गर्दाखेरि त सबैभन्दा बढी ट्रेड अफै टाइम हुन्छ क्या, because त्यहाँ जब गरे भए स्पेसिफिक टाइम मात्र हुन्छ, स्टार्टअपहरू गर्दाखेरि त यो 24/7 हो क्या।
24/7 हो, त्यो त हो।
अनि टाइम पनि अनि आफ्नो टाइम बेचेको बेचै गरेर मात्र पनि हामीले आर्जन गरेर हुन्छ। सो यो अन्डरस्ट्यान्डिङ आउँदै जाँदाखेरि चाहिँ यस्तो काम गर्नु पऱ्यो जुन गर्दाखेरि मलाई मजा पनि आओस् र म सुतिराख्दाखेरि पनि पैसा पनि जेनेरेट होस्। पैसा should be second प्रायोरिटीमा आएर जब मेरो फ्रिडम फर्स्ट प्रायोरिटीमा आउँछ अनि मलाई चाहिँ त्यो काम गर्दाखेरि रमाइलो पनि लाग्छ भने चाहिँ कस्तो हुँदो रहेछ भने भले धेरै पैसा नआओस् तर मलाई रमाइलो लागिरहेछ भने it will beat that monetary benefit के। बुझ्यौ मेरो भनेको कुरा?
बुझ्यो बुझ्यो, लाइक मोनिटरी बेनिफिट होइन त।
मोनिटरी बेनिफिटमा मात्र हामीले त्यो कामलाई जज गर्दैनौँ क्या। अनि सानो अचिभमेन्ट भयो भने पनि ठुलो खुसी लाग्छ। अनि त्यो कामबाट नै यदि राम्रै मोनिटरी बेनिफिट जेनेरेट हुन थाल्यो भने सबैभन्दा पर्फेक्ट लाइफ चाहिँ त्यहाँ हो। So that is what we should achieve for के। आफूलाई मन लागेको काम गर्दैछौँ र त्यसबाटै पैसा जेनेरेट भयो भने त्यो जस्तो राम्रो चिज केही पनि होइन।
त्यो त हो।
किनभने पैसाले हामीलाई कहिले डिटर्माइनै गर्दैन क्या, हामी लो फिल हुने या हामी चाहिँ छोडिदिउँ छोडिदिउँ जस्तो लाग्ने चाहिँ हुँदैन क्या। किनभने we will be enjoying what we are doing. And यो मनीमित्र, यो Ideapreneur Nepal is something that I found कि मैले चाहिँ इन्जोय गर्दो रहेछु यो चिज। यत्रो धेरै कामहरू गरिसकेपछि कति चिजहरू मैले मोनिटरी बेनिफिटको लागि गरेँ, मेरो आफ्नो आर्थिक अवस्था राम्रो गर्नको लागि गरेँ, कयौँ बिजनेसहरू गरेँ होइन, कुनैमा सक्सेस भएँ, कुनैमा अनसक्सेस भएँ। सो यो कुराहरूले चाहिँ मलाई सिकाउँदै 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 अहिलेसम्म आउँदाखेरि चाहिँ this is something that I am really passionate about. र यो गर्दा गर्दै चाहिँ यो साइडमा यो बिजनेस पनि सस्टेन हुन्छ भने this is what I should be giving my more time and energy, जसबाट चाहिँ इनिसियली मैले यो टाइम र एनर्जी दिएँ भने बिस्तारै मेरो टाइम र एनर्जी पनि यो संस्था या यो चिजले माग्दैन, तर मैले गर्न खोजेको त्यो चिज चाहिँ राम्रो हुँदै गएर मान्छेको लाइफमा परिवर्तन पनि आउँछ। And that gives me a feeling of humanity. र साइड बाई साइड हामी के को लागि बाँच्छौँ भन्दाखेरि रेकग्निसनको लागि बाँच्छौँ नि त, कि तिम्रो प्रडक्टले गर्दा या तिमीले गर्दाखेरि चाहिँ मेरो लाइफमा केही राम्रो चेन्जेस आएको छ भनेर कसैले भन्यो भने त्यो जस्तो वन्डरफुल ह्याप्पीवाला फिलिङ चाहिँ मैले अरू कहीँ पनि भेटेको छैन क्या, जुन चाहिँ लङ लास्टिङ पनि हुन्छ।
अँ, सही हो दाइ।
मैले आज 1 लाख रुपियाँ कमाएँ भने म आज क्षणिक टाइमको लागि ह्याप्पी हुन्छु, या एउटा सामान नकिनुन्जेलसम्म ह्याप्पी हुन्छु। फोन किनेँ रे मैले, महँगो फोन किनेँ रे, त्यसको ह्याप्पिनेस मैले कति बेर डिराइभ गर्छु त? त्यसको ह्याप्पिनेस एकछिन हो।
एकछिन, एकछिन हो, त्यसपछि बानी बढ्छ, मतलबै हुँदैन।
एक्ज्याक्टली। नयाँ गाडी किन्नुभयो भने तपाईँ फर्स्टको फ्यु हप्ता चाहिँ पुस्या पुसै गर्नुहुन्छ, 2 महिनापछि त्यो गाडीलाई त्यतिकै पुस्नुहुन्छ?
हजुर। हुँदैन नि, त्यही हो।
पुस्नु हुँदैन नि। सो त्यसको ह्याप्पिनेसवाला बेनिफिट चाहिँ जान्छ क्या। तर तपाईँले गर्दाखेरि कसैको लाइफमा परिवर्तन आइरहेको छ, त्यो मान्छेलाई तपाईँ डेली देखिराख्नु भएको छ, उसको ग्रोथ देखिराख्नु भएको छ भने त्यो ह्याप्पिनेसले चाहिँ तपाईँलाई मजाले यो मानवताको पनि फिलिङ पनि दिन्छ र लङ टर्म ह्याप्पिनेस पनि दिन्छ क्या।
Long term happiness like
so मेरो लागि चाहिँ यो long term happiness and everything चाहिँ यो आइडियाप्रेन्योर नेपाल र मनीमित्रभित्र चाहिँ मैले खोजेको छु।
तपाईँको कन्टेन्टले धेरैलाई इफेक्ट पारेको छ नि दाइ, लाइक इभन मलाई पनि पारेको छ होइन।
हजुर,
मैले हजुरको होइन फर्स्ट टाइम मैले हेरेको भन्ने सेयर मार्केटबाटै चिने हो। लाइक मैले हजुरको अब पछि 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 थाहा भएको हजुर यस्तो पनि हुनुहुँदो रहेछ, फिल्म पनि गर्नुभएको रहेछ, पछि थाहा भएको, सुरुमा थाहा थिएन मलाई पनि। सुरुमा चाहिँ मैले how to purchase share भन्ने मैले सर्च गरेको थिएँ कि हजुरको भिडियो आयो कि, अनि त्यो हजुरले पिसिबिएल किन्न सिकाउनु भएको थियो कि, मैले पिसिबिएलै किनेँ कि त्यति बेला हाईमा थियो, अनि पछि अलिक घाटा, तर केही छैन, सिकेको हो त्यो त, लर्निङ फेज थियो। जस हजुरको कन्टेन्टले चाहिँ इफेक्ट चाहिँ पारेको छ दाइ।
Thank you. मैले खोजेको पनि त्यही थियो कि मान्छेहरू जो चाहिँ सेयर मार्केटमा लागेका छैनन्, जसलाई चाहिँ स्टार्ट गर्नु छ, how do I start, म कसरी स्टार्ट गर्ने, कसरी चाहिँ मैले सिक्ने, कुन डिरेक्सनमा त जाने भने, सो एउटा डिरेक्सन चाहिँ क्लियर गरिदिएको हो क्या।
अँ होइन, इफेक्ट पारेको छ दाइ। हजुर।
सो त्यो डिरेक्सन पछ्याउँदै पछ्याउँदै मान्छेले चाहिँ त्यहाँबाट चाहिँ मान्छेको जर्नी, आफ्नै जर्नी चाहिँ इन्डिभिजुअल हुन्छ क्या।
अँ होइन, अँ।
एउटा डिरेक्सन चाहिँ हामीले दिन सक्छौँ, त्यो डिरेक्सनमा हिँड्ने नहिँड्ने त्यो मान्छेको आफ्नै जर्नी हुन्छ क्या। सो त्यो डिरेक्सन चाहिँ दिन सफल भए जस्तो चाहिँ लागिरहेको छ अहिले।
त्यति बेला मलाई चाहिँ गाइडेन्स भयो एउटा, लाइक त्यसपछि त हजुरको मैले अरू कन्टेन्ट पनि एक्सप्लोर गर्दै गएँ क्या। लाइक पहिला हजुरलाई पहिलादेखि नै लाइक थिङ्किङ थियो कि यो म आइडिया प्योर नेपाललाई होइन यस्तो बिग लेभलमा लान्छु भनेर, त्यति बेला सुरुदेखि स्टार्टिङमै थियो त हजुरको?
नो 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 no, थिएन थिएन थिएन।
थिएन है?
म भने त म योभन्दा अगाडि लकडाउनभन्दा, इनफ्याक्ट
हजुरले सेयर गर्नुभएको छ स्टोरीहरू। हजुर।
लकडाउनभन्दा अगाडि चाहिँ म आफ्नै यो कामहरूकै चक्रव्यूहमा थिएँ क्या। सो आइसक्रिम, त्यो लिक्विड नाइट्रोजन युज गरेर गर्ने आइसक्रिमको आउटलेट, चिया अड्डाहरूको आउटलेट होइन, अनि त्यसपछि मेरो इन्टेरियर र कन्स्ट्रक्सनको काम, म यही कामहरूमै अल्झिरहेको थिएँ क्या।
थाहा छ दाइ मलाई। हजुर।
यसलाई नै कसरी ग्रो गर्ने, यसलाई नै कसरी एक्सपान्ड गर्नेतिर गइरहेको थिएँ। सडनली कोभिड भएपछि डाङडुङ सब चिज बन्द भयो।
बन्द भयो।
So I had a lot of time for myself. अनि यो अहिले गरिरहेको कामहरूको लागि चाहिँ म हेल्पलेस थिएँ, मैले केही पनि गर्न सक्दैन थिएँ। अनि त्यही बेलामा चाहिँ यस्तो पनि त काम गर्नु पऱ्यो जुनमा चाहिँ मैले यत्रो एक्सपिरियन्स चाहिँ गेन गरेको छु, I want to give something back to the society भन्ने खालको थट चाहिँ त्यहाँबाट सुरु भयो। अनि त्यही थटबाट सुरु भएर मैले चाहिँ आइडियाप्रेनर नेपाल भनेर चाहिँ सुरुवात गरेको हो क्या। सो आइडियाप्रेनर नेपाल पनि किन भन्दाखेरि मसँग धेरै आइडिया हुन्थ्यो, म अन्टरप्रेनर बन्न खोजिरहेको थिएँ। दुइटालाई जोडिसकेपछि आइडिया र अन्टरप्रेनरलाई जोडेपछि आइडियाप्रेनर भयो क्या खास।
नेपाल हजुर, यो कुरा सेयर गर्नुभएको छ हजुरले।
सो
लाइक हजुरलाई चाहिँ आइडिया चाहिँ कसरी आउँछ दाइ यस्तो यस्तो भनेर होइन गर्नुपर्छ?
खै मलाई यो नाम राख्नमा चाहिँ नामवाला चिज चाहिँ मलाई एकदमै फेसिनेसन पनि छ। अनि मैले गरेको चिजहरूमा चाहिँ नाममा चाहिँ म अलिकति बढी टाइम पनि दिन्छु क्या, टाइम एनर्जी पनि दिन्छु। जस्तै मैले रेस्टुरेन्ट गर्दाखेरि फर्स्ट रेस्टुरेन्टको नामै ह्यासट्याग लाउन्ज थियो, ह्यासट्याग थियो क्या।
ह्यासट्याग A
So it was something new कि के हो त भन्दाखेरि अब हामी इन्स्टाग्रामहरूमा ह्यासट्यागहरू युज गर्छौँ नि त प्रायः ट्यागिङहरूको लागि होइन। सो त्यो ह्यासट्याग थियो। अनि त्यसपछि के अरे क्याफे गर्ने हो भन्दाखेरि पनि नाम चिया अड्डा भनेर राखेँ, सो that it's common, मान्छेले एकदमै सजिलोले बुझ्न सकोस् भनेर पनि भयो। अनि त्यो आइसक्रिम गर्दाखेरि पनि -3 to 1 ice cream live थियो क्या। सो हाम्रो के हुन्थ्यो 1 2 3 थियो नि त जतिखेर पनि होइन।
लाइक तपाईँको त think out of the box भन्छ मान्छेले, तपाईँले चाहिँ फलो गर्दै हुनुहुन्छ है? खोइ मलाई त्यस्तै लाग्यो क्या हजुरको कुरा सुन्दाखेरि।
है आउट अफ The box होइन, but it has to be reasonable र त्यो प्रडक्टलाई सुहाउने चाहिँ हुनु पऱ्यो क्या। अनि त्यही भएर अब यो मैले के गर्न खोजिरहेको त भन्दाखेरि मसँग भएको आइडिया अन्टरप्रेनर्सहरूलाई दिन खोजिरहेको भनेपछि आइडियाप्रेनर भयो। अनि अब आइडियाप्रेनरबाट अहिले के गर्न खोजिरहेको त भन्दा मान्छेको आर्थिक अवस्था चाहिँ मैले सुधार्न खोजिरहेको भन्दाखेरि आर्थिक अवस्था भनेको के हो, पैसा। अनि तिमी के भएर सुधार्न खोजिरहेको त भन्दा उसको साथी। सो पैसा र साथी भनेको के भयो त भन्दा मनी र मित्र।
मणि मित्र होइन त?
सो त्यसरी मनी मित्रको पनि सुरुवात भयो क्या।
होइन राम्रो भन्दा यार, लाइक हजुरले जे जे सोच्नुहुन्छ गर्दै हुनुहुन्छ भने चाहिँ लाइक सोचेको कुरा गर्दै हुनुहुन्छ, त्यस्तै हो भन्नु पर्ला, हामीले सोच्नु पर्ला।
हो, म चाहिँ मोर अफ अ डुवर हो रादर देन अ थिङ्कर होइन। सो यही यो बानीले चाहिँ कति टाइममा राम्रो पनि गर्छ, कति टाइममा नराम्रो पनि गर्छ होइन।
नराम्रो चाहिँ कसरी लाइक मलाई त
नराम्रो भनेको के भने नि जस्तै केही थट आयो ल गरौँ न त भनेर गरिहाल्ने हो क्या,
लाइक रातिको 12 बजीतिर आयो थट गरिहाल्ने इक्जाम्पलको लागि त्यस्तो हो।
होइन होइन त्यो त्यो चाहिँ कस्तो भने thought should be turn into action क्या।
हजुर।
दुई कदम चाहिँ लगाएर हेर्ने हो कि यो साँच्चीकै चल्छ कि चल्दैन।
ए ए
जस्तै म धेरै पनि भन्छु कि हरेकजनाको साथीको सर्कलमा हामी चाहिँ केही न केही सँगै गर्छौँ है भनेर हामी डिस्कस गर्छौँ नि, तर 2 वर्षपछि भेट्दाखेरि पनि त्यो डिस्कसन डिस्कसनमै हुन्छ क्या।
त्यो त हो, 4 वर्ष भेट्दा पनि हामी त भुल्छौँ लाइक के ढाड्नु होइन हामी।
हो हो, सो त्यही भने क्या, त्यो चाहिँ त्यो सर्कलबाट आइडिया चाहिँ एक्जिक्युसनमा गएन नि त, म चाहिँ एक्जिक्युट गर्ने मान्छेमा पर्छु क्या। सो त्यो कुनै सर्कलमा भन्छु, आइडिया त्यहाँ क्लिक भयो भने ठिकै छ, भएन भने अर्को सर्कलमा भन्छु, भएन भने आफै गर्छु।
अनि तर यसो हो दाइ, त्यो एक्जिक्युट भन्दा एक्लै गर्नुपर्छ दाइ सुरुमा त, स्टार्टिङ भन्नाले त्यो अब कहिलेकाहीँ चाहिँ साथी साथी कोही कोहीको एकदम कमै हुन्छ है दाइ त्यो ग्रुपमा गर्ने साथी मिलेर, तर स्टार्टिङ एक्लै गर्नुपर्छ दाइ।
हो, अब कदम त तिमीले यस कतिवटा चिज मैले एक्लै पनि गरेँ, कतिवटामा चाहिँ बिचमा साथीहरू पनि भेटेँ होइन, कतिजना चाहिँ जोडिए पनि सँगसँगै।
लाइक हजुरले पनि एक्लै गर्नुभएको थियो क्या होइन? अँ
मेरो अहिले मेजोरिटी अफ the काम जुन चाहिँ मैले यो आइडियाप्रेनरभन्दा अगाडि गरेको थिएँ त्यो चाहिँ पार्टनरसिपमै गरेको हो होइन। सो कुनै राम्रो हुन्छ, कुनै चाहिँ कहिलेकाहीँ चल्दैन, कुनै केही केही न केही केही न केही खटपटहरू हुन्छ। सिक्ने सिकाउने मौकाहरू पनि धेरै पाएँ त्यो बिजनेसहरूबाट। अनि अहिलेसम्म आएर चाहिँ अब म स्टिल के बिलिभ गर्छु भने एक्लै आफै गर्नुभन्दा चाहिँ बरु साथीभाइहरूसँगै मिलेर दुई चारजना मिलेर सँगसँगै गर्नुमा चाहिँ अलिक बढी एडभान्टेज चाहिँ छ अहिलेको टाइममा झन् स्पेसली।
अँ हो, त्यो चाहिँ हो हो। अँ तर यसो हो दाइ, अब तपाईँले त छ त भन्नुभयो, तर मलाई चाहिँ के लाग्छ भन्दा यो मेरो थट छ दाइ, तर स्टार्टिङ एक्लै नै गर्नुपर्छ दाइ, मान्छे आफै जुट्दै जान्छ जस्तो लाग्छ, हो कि होइन? कतिको रङ राइट हो होइन, तर जुटिँदै जानु रहेछ। लाइक मैले तपाईँलाई चाहिँ के लाग्छ दाइ?
मलाई चाहिँ के लाग्छ भने
जुटिँदै जान्छ भन्नु खोजेको स्टार्टिङ इक्जाम्पलको लागि मैले यो गरेँ नि होइन। अब सुरुमा त मैले हजुरसँग मैले एक्सपेक्ट पनि गरेको थिइनँ नि त हजुर अब पोडकास्टमा आउनुहुन्छ होला यसो यसो होइन, तर बिस्तारै बिस्तारै सबै हुँदै जाने रहेछ क्या।
सबै बिजनेसको या सबै कामको नेचर त्यस्तो हुँदैन। यो चाहिँ तिमीले एक्लैले गर्न सक्ने भएकोले गर्दाखेरि भएको हो, होइन? तर तिमीलाई भनौँ न ल एउटा के अरे ठुलै बिल्डिङ म्यानेज गर्नु छ अरे, एक्लै गर्न सक्छौ?
ए सक्दैन सक्दैन, पोइन्ट भन्नुभयो।
एउटा ठुलो रेस्टुरेन्टै गर्नु छ अरे, एक्लै गर्न सक्छौ?
सक्दैन।
होइन? सो कुन जुन बिजनेसै गर्नु छ त्यसमा चाहिँ कहिलेकाहीँ चाहिँ मान्छेहरू चाहिन्छ नि। सो त्यो मान्छेहरू नजुडुन्जेलसम्म त्यो बिजनेस अगाडि बढ्दैन क्या। र कुनै कुनै काम चाहिँ यस्तो हुन्छ जुन फ्रिल्यान्सिङको काम हुन्छ, जुन तिमी अब भनौँ न कोडिङको काम तिमी आफै एक्लै गर्न सक्छौ, होइन? यो डिजिटल मार्केटिङको काम तिमी आफै एक्लै गर्न सक्छौ, तर डिजिटल मार्केटिङ कम्पनी नै बनाउँछु भने नि एक्लै गर्न सक्छौ?
इम्पोसिबल छ नि, त्यसमा त मान्छे चाहिन्छ, पऱ्यो चाहिन्छ।
अनि स्केल त गर्नै पर्यो, त्यतिखेर मान्छेहरू त चाहिन्छ। सो या त्यो नेचर अनुसार फरक पर्छ, तर इनिसिएसन चाहिँ आफूले चाहिँ गर्नु नै पर्छ। जस्तै सिम्पल इक्जाम्पल भन्दाखेरि जिम एक्लै जान सक्छौ?
जिम
अँ, मान्छेहरू साथी खोज्छ नि जिम जानलाई, होइन?
हजुर हजुर, खोज्छ दाइ खोज्छ।
म चाहिँ एक्लै जान्छु क्या। त्यो चाहिँ म जिम पहिलादेखि नै एक्लै जाने बानी भएकोले गर्दाखेरि चाहिँ के भयो भने म साथीलाई कुर्ने बानी भएन।
म हजुर
आज त्यो गयो भने बल्ल म जान्छु, नत्र जान्न भन्ने बानी भएन। सो कुनै कुनै काम एक्लै पनि गर्न सकिन्छ, गर्न सक्ने काम आफूले गर्ने हो, गर्न नसक्ने काम चाहिँ मान्छे जुटाएर मात्र चाहिँ अगाडि बढ्ने हो।
हजुर।
हामी चाहिँ त्यो अन्डरस्ट्यान्डिङ चाहिँ आफूमा हुनुपर्छ।
होइन जिम त तपाईँले भन्नुभयो होइन जिम जान होइन, लाइक म जिम गएको छैन होइन, एक्सर्साइज चाहिँ नर्मल लाइक गरेर हुन्छु होइन, नर्मल एक्सर्साइज। तर एक्सर्साइज गर्न साथी नर्मल एक्सर्साइज हामीले भन्छ नि, हामी जानुपर्छ जानुपर्छ साथीहरूसँग होइन, त्यो त्यही खोइ मेरो त के हो के हो दाइ, लाइक तपाईँले त भन्नुहुन्छ है अब साथी पनि सँग गऱ्यो भने चाहिँ राम्रो होइन, तर साथीसँग खोइ गर्दाखेरि क्विट हुन्छ क्या छिट्टै दाइ, किन?
त्यो किन हुन्छ थाहा छ? दुई तिनवटा कुराले हुन्छ। एउटा नेपालमा चाहिँ के छ भने हाम्रोमा हामी अलिकति बढी ट्रान्सप्यारेन्ट हुँदैनौँ कतिवटा कुराहरूमा, होइन? अनि तिम्रो साथीको नेचर र तिम्रो नेचर कस्तो छ भनेर तिमीले पहिला सुरु डिटर्माइन गर्नुपर्छ क्या। किनभने बिजनेस एन्टिटी कन्सेप्ट भनेर अकाउन्ट्समा पढायो होला, होइन?
बिजनेस पढेको चाहिँ हजुर।
सो त्यो भनेको के भने कुनै पनि बिजनेस सेटअप गर्यो भने त्यो बिजनेस आफैमा एउटा इन्डिभिजुअल हो क्या। अब तिमीले बिजनेस खोल्ने बित्तिकै तिमी त्यो बिजनेसको इम्प्लोइ भइसक्यौ, बिजनेस आफैमा एउटा अलग्गै लिगल इन्टिटी हो।
ए
अब त्यो बिजनेसले चाहिँ के बुझ्नुपर्छ भने तिमीले कोही मान्छे त्यो बिजनेस गर्न सँगै गराउन ल्याउँदैछौ भने what is that person going to contribute more for the organization भनेर सोध्नुपर्छ क्या। जस्ट because तिम्रो साथी हो डजन्ट मिन कि ऊ बिजनेसको लागि राम्रो। तिमीसँगै भएको स्किल, तिमीले जे कुरा राम्ररी गर्न सक्छौ तिम्रो साथीले पनि त्यही कुरा राम्ररी गर्न सक्छ भने why should that organization hire that person क्या? एकजनाले काफी भइरहेछ त सेम स्किल भएको, तिमीसँग नभएको कुरा पो त्यो अर्को मान्छेले ब्रिङ अन गर्नु पऱ्यो त त्यो अर्गनाइजेसनमा, अनि न भ्याल्यु एड हुन्छ। तिमी जस्तै तिमी लाइक माइन्डकै मान्छे ल्याएर दुईजनाले सँगसँगै एउटा बिजनेस रन गर्छु भन्यो भने त बिजनेस दुईतिर जान्छ। चलाउने एउटैले हो, हेर बिजनेस भनेको चलाउने एउटैले हो, एउटै भिजनले चलाउनु पर्ने हो।
हजुर एउटाले नै होइन।
दुईजना मान्छे मिलेर ल म पनि चलाउँछु तिमी पनि चलाऊ भनेर भन्न थाल्ने दुईतिर जान्छ क्या। एकजनाले चाहिँ अर्कोमा आफ्नो पुरै फेथ हाल्नुपर्छ। मेरो काम के, मलाई यो डेलिगेट गर, म यो काम सकाउँछु। तिम्रो काम के, तिम्रो काम यो, तिमीले यो सकाउने हो। एकअर्काको टेरिटोरीमा गएर खुट्टा अड्काउन जाने होइन। उसले सकेन, तिमीलाई हेल्प चाहियो भनेपछि बल्ल उसको काममा इन्टरफेयर गर्ने हो क्या। त्यति ट्रस्ट, ट्रान्सपेरेन्सी र बिजनेसमा चाहिने स्किल्स चाहिँ भयो भने बिजनेस चाहिँ अपार्ट जाँदैन क्या। हामी ल्याक चाहिँ कहाँ गर्छौँ भने हामी बिजनेसलाई चाहिने मान्छे ल्याउँदैनौँ कि हामीलाई चाहिने मान्छे ल्याउँछौँ क्या।
यो चाहिँ सही भन्नु है, लाइक मिल्ने साथीहरूलाई होइन गफ गर्नको लागि।
हो। सो बिजनेसमा चाहिँ ए म भएन भने यसले हेर्छ नि त भनेर उसको स्किल के, उसले बिजनेसलाई के भ्याल्यु एड गर्छ त्यसको बेसिसमा मान्छे ल्याएर राख न। अनि न तिमीले जानेको कुरा उसले के अरे तिमीले जानेको कुरा उसलाई नथाहा होला, उसले जानेको कुरा तिमीलाई थाहा नहोला, अनि दुईजनाले पो एकअर्कालाई कम्प्लिमेन्ट गरेर अर्गनाइजेसनमा भ्याल्यु एड गर्ने हो त। एउटै लेभल अफ स्किल सेट भएको मान्छेले एउटा अर्गनाइजेसनमा दुई दुईजना किन पाल्नु पर्यो? त्यहाँ त कन्फ्लिक्ट स्योर आउँछ।
स्योर आउँछ नै भन्नु पर्ला।
सो यसरी हेर क्या बिजनेसलाई चाहिँ
होइन मैले चाहिँ अरू पोइन्ट अफ भ्यूमा भन्न खोजेको, लाइक हामी सँगै एक्सर्साइज गर्नुपर्छ यताउता सँगै चाहिँ लाइक के के स्टार्ट गर्छौँ होइन, तर बिचमा क्विट गर्छौँ। त्यही तपाईँले त सही भन्नुभयो, तर यो कुरा चाहिँ त्यो कारण चाहिँ अलिक डिप लेभल डिप लेभलमै भन्नुभयो, त्यही एकदम deep level
यो डिपर लेभलमा सबैजनाले सोच्नुपर्छ क्या। so just because मेरो एकदम मिल्ने साथी हो डजन्ट मिन कि म उसँग बिजनेस गरौँ।
होइन। तर अब हजुरले त लाइक बिजनेसहरू ह्यान्डल गर्दै हुनुहुन्छ अहिले होइन, अहिलेको समयमा दाइ बिजनेस गर्न ठिक छ त दाइ? हजुरले चाहिँ हजुरको हिसाबमा एकछिन भनिदिनु थोरै कुरा चाहिँ।
समय भने कहिले पनि तिम्रो कन्ट्रोलमा हुँदै हुँदैन। कहिले चाहिँ ठिक छ भन्ने,
होइन, लाइक अहिले Condition अहिले खतरनाक छ नि त, अलि इकोनोमिक टाइम यस्तो यस्तो पैसा।
When is the right time? त्यो तिम्रो कन्ट्रोलको कुरै होइन नि, त्यो तिम्रो कन्ट्रोलको कुरा होइन। तिम्रो कन्ट्रोलको कुरा भनेको do you have the motivation and do you have that expertise to run what you are trying to run भन्ने कुरा हो क्या।
ए ए
अब हेर, म सेयर मार्केटमा पनि लङ टर्म इन्भेस्टमेन्ट अलिकति बढी गर्ने खालको मान्छे हो। मेरो माइन्डसेटमा चाहिँ कस्तो हुन्छ भने हामी पढ्छौँ, भन्छौँ, सुन्छौँ, तर कहिले लाइफमा एप्लाई गर्दैनौँ क्या। मार्केट घटेको बेलामा किन्ने हो क्या, मार्केट बढेको बेलामा बेच्ने हो। मार्केट यहाँ मान्छेले के गर्छ, मार्केट बढेको बेलामा बल्ल किन्न थाल्छ क्या, जब मार्केटमा ए ल हुँदो रहेछ भनेर। यो जुन अहिले डराइरहेको बेला हो नि, यो बेला हो क्या सबैभन्दा राम्रो बिजनेस गर्ने अपर्च्युनिटी, राम्रो कमाउन मिल्ने अपर्च्युनिटी चाहिँ यस्तो बेलामा आउने हो जहिले पनि। यस्तो बेलामा सबैजनाको आँट आउँदैन, सबैजना डराइरहेको बेला हो यो।
डराइरहेको वारेन बफेटको कोट्स पनि यसमै हुन जान्छ क्यारे होइन?
हो, when there is blood in the street that is the time when you know कि it's time to buy भनेर भन्छ नि त, हो कि?
त्यो जस त्यो टाइममा चाहिँ हामीले फलो गर्दैन भन्नाले अब सबलाई भन्न नि त, अब यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो भइरहेछ भनेर। लाइक हजुरले इन्भेस्ट गर्नुभयो त दाइ, अहिले गर्दै हुनुहुन्छ?
गरिरहेको छु म आफ्नो। हेर न, यो यत्रो एपमा मैले यतिखेरै इन्भेस्ट गरिरहेको छु त।
एपमा होइन भन्न खोजेको सेयरहरू चाहिँ किन्नु।
सेयरहरू त लङ टर्मको लागि त छ त, बसेर बसिरहेको छु म। पोर्टफोलियो हेर्दिनँ त, मार्केट तल गइरहेको बेलामा किन टेन्सन लिने, मलाई थाहा छ राम्रो हुन्छ भनेर। अलिकति अब जुन यो एपबाट मेरो रेभेन्यू राम्रो आउनु थाल्यो भने त्यसको पोर्सन पनि लगेर म मेरो सेयरमा हाल्छु। म त यो कुराहरूमा त भन्नाले कस्तो हुन्छ भने टाइमिङहरू तिम्रो कन्ट्रोलमा हुँदैन, तर तिम्रो आफ्नो एफर्ट तिम्रो कन्ट्रोलमा हुन्छ।
ए ए ए
यो बेलामा बिजनेस गरेर सस्टेन गर्यो भने यतिखेर एकदमै कम बिजनेस एक्टिभिटीहरू भइरहेछ मार्केटमा, होइन?
एकदम कम।
सो त्यो कम हुँदाखेरि चाहिँ तिमीलाई के हुन्छ भने तिम्रो आफ्नो बिजनेस कसरी बढाउने भनेर तिमीले सोच्ने मौका पनि बढी पाउँछौ। म कहाँ ल्याकिङ भइरहेको छु त, मैले के बेटर गर्दाखेरि हुन्छ भनेर आफ्नो ल्याकिङवाला चिजमा काम गर्ने मौका पनि पाउँछौ। जस्तै मलाई मेरो धेरैजना साथीहरूले यही मनीमित्र लन्च गर्दाखेरि पनि भन्नुभयो क्या, यो प्रडक्ट यदि बुल मार्केटको बेला आएको भए कस्तो राम्रो हुन्थ्यो, अहिले बियर मार्केट आइराख्दा मान्छेहरूको इन्ट्रेस्ट छैन धेरै भन्नुभयो।
अँ हो
तर मलाई के लाग्छ भने यो मैले लन्च गरेको एकदमै राइट टाइम हो। किन भनेर भन्दाखेरि कुनै पनि एप, म नन टेक्निकल ब्याकग्राउन्डबाट आएको मान्छे, कुनै पनि एप लन्च गर्दाखेरि त्यसमा धेरै इस्युजहरू आउँछ, बग्सहरू आउँछ।
हजुर।
बुल मार्केटमा मान्छेहरू सबैजना एकदमै ठुलो लेभलमा आइरहेको बेलामा पऱ्यो भने मैले त्यो बग्सहरू फिक्स गर्न मलाई धेरै गाह्रो हुन्छ क्या। अहिले लिमिटेड युजर्स छ, उहाँहरूको फिडब्याक पनि लिन पायो, उहाँहरूसँग सँगसँगै बसेर ल यो पनि पब्लिकले मागिरहेछ भनेर अब यो टाइममा मैले त्यो सबै फिडब्याकलाई इन्कर्पोरेट गर्दै मेरो प्रडक्टलाई मेच्योर बनाउँदाखेरि ठ्याक्क बुल मार्केट आइदियो भने मसँग यस्तो राम्रो स्टेबल र के अरे एकदमै राम्रो खालको प्रडक्ट बन्छ जुन चाहिँ बग फ्री छ र स्टेबल र मच्योर प्रडक्ट छ भनेपछि त्यतिखेर मैले मेहनतै गर्नु पर्दैन।
पर्दैन दाइ हो।
किनभने यो टाइममा मैले अहिले मेहनत गरिरहेको छु। यो टाइम जब चाहिँ मान्छेहरू पनि एकदमै हतोत्साहित भइरहेको बेलामा म चाहिँ प्रडक्ट डेभलपमेन्टमा काम गरिरहेको छु भनेपछि यो माइन्डसेटले हेऱ्यो भने चाहिँ these are the beautiful time where you are to invest in developing, in manufacturing or in हुन्छ नि के चाहिँ गर्न खोजिरहेछौ त्यसमा चाहिँ रिसर्च डेभलपमेन्ट गर्ने टाइम चाहिँ यही हो जस्तो लाग्छ मलाई चाहिँ, उल्टो छ।
नाइस नाइस दाइ। है तपाईँले ठ्याक्कै उल्टो नै पुरै रिभर्समा सोच्नु भएको छ।
र मैले यो भन्न मात्र भनिनँ कि मैले आफूले फलो पनि गरेँ।
हजुर।
जस्तै लकडाउनको बेलामा चिया अड्डाको ठ्याक्क लाएर लकडाउन सकिने बित्तिकै मलाई के थाहा थियो भने अब धेरैजना मान्छेहरू डराउँछन्, अब धेरैवटा सटरहरू रेन्टमा आउँछ। अब मैले चाहेको ठाउँहरू जहाँ चाहिँ एकदम प्रिमियम प्रिमियम ठाउँ हो, जुन चाहिँ ठ्याक्क रोडको अगाडि हो ठाउँहरू, त्यहाँ अब धेरै मान्छेहरूले चाहिँ सटर खाली गर्छन् र म यही बेला हो म चिया अड्डाको म्यासिभ एक्सपान्सन गर्छु भनेर सोचे हो क्या। सो चिया अड्डा लकडाउनभन्दा अगाडि एउटा युनिट थियो, लकडाउन पछाडि 5वटा युनिट भयो।
ओहो।
मैले चाहिँ त्यसरी गरेँ क्या। सो त्यसैले गर्दाखेरि अहिले वर्ल्ड ट्रेड सेन्टरको सबभन्दा अगाडिको ठाउँ पाएको छु, बागबजार र पुतली सडकमा पनि ठ्याक्क फ्रन्टको बिल्डिङ पाएको छु, नयाँ बानेश्वरको आउटलेट पनि शङ्खमूल जाने बाटो अलिकति भित्रबाट ठ्याक्क मेन रोडमा चोकमा सेन्टर बिल्डिङमा लिएर आउन पाएको छु।
अँ
लकडाउन नभएको भए यो अपर्च्युनिटी आउँदैन थियो, मान्छेहरू नडराएको भए यो अपर्च्युनिटी आउँदैन थियो। तर त्यो अपर्च्युनिटीलाई चाहिँ मैले इनक्यास गरेर अहिले चिया अड्डा चाहिँ एकदम प्रिमियम प्रिमियम लोकेसनमा सेन्टरमा ठ्याक्क भनेको जस्तो लोकेसनमा हाल्न मौका चाहिँ पाएको हो क्या।
अँ लाइक तपाईँले अपर्च्युनिटी आफै क्रिएट गर्नुभयो भन्ने जस्तो। अँ क्रिएट
मैले क्रिएट गरेँ होइन, जे जे अपर्च्युनिटी थियो त्यसलाई चाहिँ मैले मान्छे डराइरहेको बेलामा चाहिँ I had त्यो करेज कि होइन यो बेलामा चाहिँ साँच्चीकै उल्टो गर्नुपर्छ भन्ने चाहिँ थियो क्या।
लिनुभयो। लाइक तपाईँले त खत्रै थिङ्किङ राख्नु हुने रहेछ नि त, ठ्याक्कै जो गरिरहेको छ नि त्यही गर्ने क्या।
नत्र त तपाईँ भिडमा हराइहाल्नु भयो नि। What will make you different भन्ने क्वेसन त हामीले गर्नु पऱ्यो नि त।
अँ, डिफ्रेन्ट त सोच्नै पर्छ दाइ, डिफ्रेन्ट गर्नै पर्छ अलिकति।
सो मास साइकोलोजी अनुसारले चलिराख्नु भयो भने when are you going to be different?
यो अलिक डिप कुरा नै भयो है, त्यो डिफ्रेन्टको लागि त। लाइक यो हजुरको मेन त हाम्रो कन्सेप्ट त स्टोरी सुन्नेवाला थियो होइन, स्टोरी त्यस थाहा पाएँ यसो चिया अड्डाको बारेमा, लाइक स्टोरीहरू नै सुनिरहेको यो पनि एक हिसाबले त।
स्टोरी नै हो नि,
अँ, स्टोरी नै हो नि, सबै कुरा स्टोरी नै हो नि। लाइक सेयर गर्नुभयो चिया अड्डा है दाइ, मलाई अनेस्टली भन्नुपर्दा मलाई थाहा चाहिँ छैन दाइ, फेरि तपाईँले रिसर्च धेरै गर्नु भएन भन्नु होला है, सरी दाइ त्यसको लागि चाहिँ होइन। मैले धेरै रिसर्च चाहिँ रियली गरेँ दाइ, लाइक यसो रिसर्च गरेँ भए म फेरि पुरै रिसर्च गर्छु क्या दाइ, फेरि तपाईँ रिसाउनु होला होइन, म फेरि पुरै डिटेलमा रिसर्च गर्छु क्या दाइ। रिसर्च होइन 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 भन्नाले म रिसर्च चाहिँ गर्दिनँ क्या त, नर्मली हल्का अलिकति बेसिक रिसर्चहरू गर्छु होइन।
गर न, के भयो त त्यसमा रिसाउनु पर्ने कुरा के छ त?
लाइक यो चिया अड्डाको पनि थोरै स्टोरी सेयर हजुरले त गर्नु भइसक्यो होला होइन, लाइक चिया अड्डाको पनि थोरै स्टोरी सेयर गर्नु मिल्छ दाइ, के कस्तो छ नि लाइक चिया अड्डा हजुरको यो कस्तो हो दाइ, लाइक हजुरको यो आउटलेट बेच्ने हो हजुरको पनि होइन, लाइक यो सबैको हजुरकै ब्रान्ड छ, आफ पर्सनल बेच्न चाहिँ मिल्छ आउटलेट चाहिँ त्यस्तो
होइन, फ्रेन्चाइज सिस्टम चाहिँ मैले ल्याएको छु ल्याउन चाहिँ होइन, तर मैले त्यसलाई त्यस्तो धेरै फलो चाहिँ गरेको छैन,
गर्नुभएको छैन? अँ,
किनभने अहिले जतिवटा काठमाडौँमा चिया अड्डाको आउटलेट छ सबै आफ्नै छ, आफ्नै छ।
आफू हजुरको पर्सनल होइन त?
तर कस्तो छ भने चिया अड्डाको कुनै कुनै आउटलेटमा चाहिँ I have partners अहिले चाहिँ। जस्तै पुतली सडकको पार्टनर are little different, बसन्तपुरमा अर्कै पार्टनर छ, अनि हाम्रो वर्ल्ड ट्रेड सेन्टरमा अर्कै पार्टनर्सहरू छ। सो थोरै थोरै सेयरहरूमा चाहिँ मैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट पार्टनर्सहरूसँग कोलाबरेट गरेको छु क्या।
लाइक बिजनेस बवाल गइरहेको छ चिया अड्डाको
थ्याङ्कफुली राम्रै छ।
होइन? होइन, रिसेन्टली एउटा न्युज पनि चलिरहेको छ कि एमबिए चायवाला कसैले सेयर
हो, त्यो उसको चाहिँ
लाइक अर्कै खोइ त्यही मैले पनि त्यही बुझ्न खोजेँ लाइक कस्तो हजुरको के कस्तो कन्सेप्ट छ नि लाइक अँ अँ
होइन, त्यो अलग लेभलको हो। इन्डिया भनेको यस्तो मार्केट हो जहाँ चाहिँ एकदम प्राइस सेन्सिटिभ मार्केट हो होइन। अनि प्लस अब त्यो एमबिए चायवालाको चाहिँ एउटा राम्रो केस स्टडी नै बन्छ। तर त्यत्रो चिया पसल, त्यत्रो चियाको चाहिँ त्यहाँ एकदम बिलियन डलर इन्डस्ट्री हो क्या इन्डियामा। अनि ठुल्ठुलो स्टार्टअपहरूमा पनि त्यहाँ धेरैवटा फन्डिङ उठाइसकेको स्टार्टअपहरू छ क्या चियासँग रिलेटेड। हाम्रो नेपालमा त भर्खर फर्स्ट आइरहेको हो। हाम्रो नेपालमा त एउटा पनि कुनै पनि चियावाला अर्गनाइजेसन फन्डेड छैन थ्रु
फन्डेड छैन है, मैले लाइक ठुल्ठुलो मान्छेले गरेको छैन छैन है, ए
छैन छैन छैन, त्यो भेन्चर क्यापिटलबाट गरेर कर्पोरेट लेभलमा लगेकै छैन नि।
लगेको छैन त्यही
इन्डियामा त तपाईँ भन्नुहोस् चाय पोइन्ट भनेर छ, चायोज भनेर छ, चाय सुट्टा बार भनेर छ होइन।
चाय सुत्ता बार पनि
They are all doing well. त्यो एउटा एमबिए चायवाला भन्ने मात्र it's not doing well, अलिकति अलिकति स्क्याम जस्तो भएर आएको छ होइन अहिले,
अँ, स्क्याम जस्तो भएको छ अहिले त्यही।
because त्यहाँ चाहिँ अब त्यसको अलग्गै एउटा केस स्टडी छ, म पनि त्यो बुझिरहेको छु बुझ्न चाहिँ होइन। तर मेरो चिया अड्डाको कन्सेप्ट भनेको चाहिँ it started from my own habit, मेरो आफ्नो बानी बेहोराबाट निस्केको कन्सेप्ट हो क्या। किनभने म इन्डियामा पढेको, सो इन्डियामा पढिसकेपछि मलाई त्यहाँ एकदम चिया खाने कल्चरमा हुर्केँ भनौँ न, हुर्केँ भन्नाले कि आफ्नो करियर सुरु चाहिँ त्यसरी भयो त्यहाँ। अनि यहाँ आइसकेपछि चाहिँ यहाँ नेपालमा चाहिँ एकदम कफी कल्चर फर्स्ट आइरहेको थियो क्या त्यतिखेर, कफी कल्चर क्या।
कफी कष्ट कफी कल्चर हजुर।
सो ठाउँ ठाउँमा चाहिँ भेरियस कफी सपहरू चाहिँ खुलिरहेको थियो क्या। तपाईँको जावा पनि एकदमै राम्रो भइरहेको, अनि कसैले खोल्न खोज्यो भने पनि कफी सपहरू खोलिरहेको थियो। अनि म चाहिँ साथीभाइहरूलाई चाहिँ अब चिया खाने भएर हुन्छ नि, चिया खान जाउँ न त भनेर भन्थेँ होइन। तर कोही मसँग चिया खान जानु मान्दैन थियो क्या, कफी खाने भए चाहिँ जान्थेँ, चिया खान चाहिँ नजाने क्या। अनि कस्तो इन्फिरियर फिल हुन्थ्यो अलिअलि। एन्ड then I thought कि होइन किन यस्तो ठाउँ नबनाऊ जहाँ चाहिँ चिया र कफी खाने मान्छेको बिचमा चाहिँ सोसियल ब्यारियरै नहोस्, म जस्तो प्रब्लम त फेस गरेको त धेरैजना होला भनेर चाहिँ ल एउटा यस्तो राम्रो एम्बियन्समा चिया कफी अनि सँगसँगै फास्ट फुडहरू पनि इन्ट्रोड्युस गरेर चाहिँ मान्छेहरूलाई एउटा सोसियल ब्यारियर हटाएर चिया and coffee should be equally चाहिँ सोसियल तरिकाले हेर्ने ठाउँ एउटा बनाउँ न त, अलि रमाइलो ठाउँ बनाऊ, यसो पिङसिङ हालेर बनाऊ भनेर कन्सेप्ट चाहिँ मैले सुरु गरेँ हो क्या।
ओ
अनि अहिले त प्रायः धेरै ठाउँमा त्यो पिङवाला कन्सेप्ट देख्छु म।
धेरै ठाउँमा छ, मैले नि गेस गरिरहेको छु हो।
सो त्यसरी चाहिँ चिया अड्डाको चाहिँ सुरुवात गरेको हो। सो चिया अड्डा चाहिँ मेरो आफ्नै बानीबाट चाहिँ निस्केको कन्सेप्ट हो हुन चाहिँ।
लाइक त्यहाँ चाहिँ हजुरको छ नि होइन यो चियाहरू चाहिँ लाइक कस्तो अलि डिफ्रेन्ट टाइपको छ कि लाइक नर्मल चिया नै हो?
दुई चारवटा चिया चाहिँ अलिकति डिफ्रेन्ट छ, जुन चाहिँ तपाईँले नेपालको कहीँ पनि पाउनुहुन्न, कुनै पनि चिया पसलमा पाउनुहुन्न होइन।
ए हजुर।
तर चिया अड्डाको स्पेसियालिटी भनेको चाहिँ त्यसको एम्बियन्स हो, त्यसको त्यहाँ पाउने चिया पनि हो, अनि त्यसपछि सँगसँगै फास्ट फुड आइटम्सहरू पनि छ। सो एउटा छिटो क्विक स्न्याक्स गर्ने ठाउँ चाहिँ चिया अड्डा बनाउन खोज्या हो क्या।
ए ए ए
अब कतिजनाले भन्नुहुन्छ चिया अड्डा चाहिँ एकदमै महँगो भयो महँगो भयो भन्नुहुन्छ होइन, बट कस्तो छ भने एउटा बिजनेस सस्टेन हुनुपर्छ क्या। मैले त्यही चिया अड्डा लगेर कुनातिर कप्चातिर खोलेँ भने मलाई रेन्ट कम पर्छ।
रेन्ट कम पर्छ हो।
म सिटीको सेन्टर एरियामा बसेको छु, सबैभन्दा बढी फुटफल हुने एरियामा बसेको छु भनेपछि तपाईँ सोच्न सक्नुहुन्न चिया अड्डाको रेन्ट त्यति हाई छ क्या, भन्नु मिल्दैन होइन।
कति छ होला दाइ लाइक?
बट it's कुनै कुनै चिया अड्डाको रेन्ट त मेरो कोरियन रेस्टुरेन्ट दरबारमार्गमा भएको कोरियन रेस्टुरेन्टभन्दा महँगो छ
ओ ओ ओ तै पनि तपाईँले सस्टेन चलाउँदै हुनुहुन्छ।
है। सो त्यसलाई अब मैले त्यो रेन्ट त्यो स्टाफ कस्टहरूलाई त मैले आफ्नो कस्टमा त जोडेर न सर्भ गर्नु सक्ने हो।
अँ।
त्यो गर्दा गर्दै पनि 100 रुपियाँभन्दा तल चियाको मैले प्राइसिङ राख्न चाहिँ सफल भएको छु क्या, अहिलेसम्म सस्टेनेबल भएको छु। सो कतिजनाले त्यही कुरा पनि भन्नुहुन्छ, तपाईँले चाहिँ स्टुडेन्टको लागि चिया अड्डा बनाएको भन्नुहुन्छ, तर एकदमै महँगो छ, 80 रुपियाँ 90 रुपियाँको चिया छ भने 55 रुपियाँबाट सुरु छ क्या चियाको प्राइस चाहिँ। दुधको प्राइस पनि बढी छ अहिले होइन।
बढी छ अहिले त हो।
सो त्यो एउटा बिजनेस गर्न थालिसकेपछि you will understand the cost behind it, अनि त्यसले गर्दाखेरि किन प्राइसिङ चाहिँ हामीले त्यसरी राख्छौँ भनेर चाहिँ बुझिन्छ होइन। बट कम्पेरिटिभली स्टिल चिपर हो क्या,
लाइक कोस्ट त तपाईँले त राख्नै पर्ने हुन्छ नि।
सो कम्पेरिटिभली चिपरै छ भनेर चाहिँ भन्छु।
अँ।
बट या चिया अड्डाको सुरुवात चाहिँ आफूबाटै सुरु भयो। सो आफ्नो एउटा निडलाई फुलफिल गर्नको लागि नै सुरु गरे हो। एन्ड थ्याङ्कफुली यो चाहिँ कमन्स म्यान आइटम भयो क्या। सो घर घरमा चियाको कन्सेप्ट छ नि त, आदर सत्कारसँग पनि जोडिएको छ हाम्रो चियाको कन्सेप्ट। सो त्यहाँबाट चाहिँ सजिलो छ चियाको चाहिँ व्यापार गर्नलाई। तपाईँ सर्ट बनाउँदाखेरि सर्टको व्यापार गर्ने कि बटनको व्यापार गर्ने भन्ने हुन्छ क्या।
सर्टको व्यापार गर्ने कि बटनको?
बटन त तपाईँको जहाँ पनि लाग्छ, बटनमा ट्रान्जेक्सन पनि हुन्छ तर नोटिसेबल हुँदैन। सर्ट चाहिँ के हुन्छ, त्यसको कस्ट पनि बेसी हुन्छ र तपाईँले ब्रान्डिङ गरेर बेच्नुपर्ने हुन्छ क्या सर्टलाई चाहिँ। सर्ट बेच्न गाह्रो हुन्छ, बटन बेच्न गाह्रो हुँदैन क्या। चिया अड्डा चाहिँ मोर अफ अ बटन व्यापार हो।
ओ नाइस नाइस नाइस। जस अँ।
सो यो रिसेसनको बेलामा जब मेरो प्रायः जसो सबै बिजनेसहरू चाहिँ 30% 40% डाउन भइरहेको बेलामा चिया अड्डाको व्यापार चाहिँ त्यस्तो डाउन छैन क्या, because it's a common man item भएकोले गर्दाखेरि कि। सो व्यापार चाहिँ सानो सानो कुरामै छ, त्यो हामीले ट्याप इन गर्नुपर्छ क्या।
सानो सानो कुरामा
सानो सानो कुरामा, जहिले पनि ठुलो ठुलो चिज मात्र सोच्ने होइन, कहिलेकाहीँ सानो सानो चिज, यही सर्ट र बटनको कुरा गरौँ न, धागोको कुरा गरौँ,
सर्ट बटनको मान्छेहरूले गरिरहेको छ त लाइक सानो सानो कुरामा व्यापार चाहिँ।
गर्छन्, गरिरहेछन् नि कतिजनाहरूले, कहाँ के निड्सहरू छ, कहाँ के चाहिँ अपर्च्युनिटिजहरू छ भनेर धेरैजना लागेका छन्, गर्छन्।
त्यही होइन।
हामी चाहिँ जहिले ठुल्ठुलो व्यापार र ठुल्ठुलो बिजनेसलाई मात्र बिजनेस मान्ने, सानसानो व्यापारलाई बिजनेस नमान्ने हुन्छौँ नि त। तर कमाइरहेको चाहिँ प्रफिटेबल चाहिँ सानसानो व्यापारहरू नै हुन्छ,
सानो सानो व्यापारहरू नै बढी प्रोफिटेबल हुन्छ होइन त। हजुरले पनि त्यो सानोबाटै हजुर।
जसको चाहिँ एडमिन कस्ट, रनिङ कस्टहरू कम पर्छ, जसको म्यान पावरहरू कम पर्छ, जसको इन्भेस्टमेन्ट पनि कम पर्छ, त्यस्तोहरूले राम्रो प्रफिटेबिलिटी दिइरहेको हुन्छ।
ए ए ए लाइक हजुरको त यो हजुरले स्टार्टअप भन्नु मिल्दैन है तपाईँको त्यो बिजनेसहरूलाई?
स्टार्टअप हुनको लागि चाहिँ एउटा कम्युनिटीको एकदमै ठुलो प्रब्लम सल्भ गरेको हुनु पर्यो या सुन्दै नसुनेको आइडिया चाहिँ एक्जिस्ट भएको हुनुपर्ने हुन्छ होइन।
ए ए ए
चिया अड्डा I will not call it a startup, किनभने कफी बेचिरहेको थियो, मैले चिया मात्र बेचेको हो, that is a business. Manimitra, Ideapreneur Nepal चाहिँ स्टार्टअप हो, किनभने यो टाइपको चिज केटर गर्ने खालको मार्केटमा थिँदै थिएन भनेपछि त्यो मार्केटै नभएको ठाउँमा चाहिँ मार्केट बनाउन खोजिरहेको चाहिँ लाई चाहिँ स्टार्टअप भनौँ न।
ए अँ लाइक त्यो मणिमित्रलाई चाहिँ आइडिया नेपाललाई चाहिँ स्टार्टअप startup चाहिँ Startup नै हो।
Yes, Ideapreneur Nepal itself is a startup.
हुन्छ हुन्छ, होइन होइन स्टार्टअप होइन, मैले बुझ्नु खोजेँ लाइक स्टार्टअप कस्तोले के कसोलाई भन्छ, लाइक चिया अड्डालाई पनि भन्छ जस्तो लागेको थियो कि लाइक किनभने अँ
हेर्नु, सिधै भन्नुपर्दाखेरि स्टार्टअपको डेफिनेसन बुझ्ने हो भने चाहिँ जस्तै म एउटा बिजनेसम्यान हो अरे, मेरो फ्यामिली बिजनेसै छ अरे, अब मैले आएर त्यही फ्यामिली बिजनेसको अन्डरमा एउटा नयाँ चिज केही गर्न खोजेँ भने त्यसलाई स्टार्टअप भन्ने कि नभन्ने?
हजुर। हजुर। खोइ मलाई त मिनिङ अलि हजुर।
त्यही त, स्टार्टअप भनेको यस्तो हुनुपर्छ जसको चाहिँ मार्केट चाहिँ अलरेडी एभाइलेबल छैन, बुझ्नुभयो, मार्केट बनेको छैन, त्यो नयाँ चिज हुनु पर्यो।
ए ए ए नयाँ चिज चाहिँ भयो भने चाहिँ स्टार्टअप भन्न सकिन्छ।
यस, नयाँ चिज हुनु पर्यो, त्यसले चाहिँ अहिले मार्केटमा भइरहेको ठुलो लेभलको मान्छेहरूले भोगिरहेको प्रब्लमको सोल्युसन हुनु पर्यो क्या, त्यसपछि मात्र त्यसलाई स्टार्टअप भन्न चाहिँ मिल्छ। नयाँ चिज हुनु पर्यो र मार्केटै नयाँ हुनु पर्यो क्या।
मार्केट नयाँ मार्केट हजुर।
जस्तै तपाईँको रेस्टुरेन्ट बिजनेस गर्नुभयो अरे, तपाईँले एउटा नयाँ मेरो स्टार्टअप हो, नयाँ एउटा क्याफे हो भन्न पाइएन क्या, मेरो नयाँ बिजनेस हो भन्न पाइयो, किनभने क्याफेको बिजनेस त अलरेडी छ, मार्केट छ त क्याफेको, होइन?
पाइएन होइन त। नयाँ बिजनेस धेरै छ त्यो माथि।
सो त्यो स्टार्टअप भएन।
स्टार्टअप भएन नि त।
भएन।
के आइडिया अलिक डिफ्रेन्ट भन्नाले नयाँ हुनु पऱ्यो केही, एन्ड प्रब्लम सल्भिङ गर्नु पऱ्यो, त्यो स्टार्टअप भनेर चाहिँ भन्यो।
मार्केटमा त्यो चिज चाहिँ नभएको हुनु पर्यो, त्यसको मार्केट चाहिँ बल्ल तपाईँले एक्सप्लोर गर्दै हुनुहुन्छ, त्यस्तो खालको हुनु पर्यो क्या।
हजुरले चाहिँ यो भनौँ न अब आउने समयमा चाहिँ बिग लेभलमा इम्प्याक्ट पार्नको लागि चाहिँ लाइक के के प्लानिङ छ नि दाइको चाहिँ बिग लेभलमा लाइक ठुल्ठुलो प्लानिङ छ दाइ अरू ठाउँतिर इन्भेस्टमेन्ट गर्ने?
त्यस्तो एकदमै ठुलो प्लानिङहरू त छैन अहिले। अब भने नि मैले, मलाई मजा आइरहेछ यो मनीमित्र र आइडियाप्रेनर नेपालमै।
हजुर, मनीमित्र र आइडिया नेपालमा। हजुर।
सो म मोर अफ the time र मोर अफ my energy चाहिँ यही प्रडक्ट्सहरूमै हाल्छु र यसबाट अब कसरी ग्रो हुँदै जान्छ भनेर चाहिँ प्रडक्टले मलाई भन्छ क्या। मैले अहिले धेरै सोच्नु पर्दैन। जब मान्छेले चलाउन थाल्छन्, मान्छेले युज गर्न थाल्छन्, उहाँहरूको फिडब्याक, उहाँहरूको कमेन्टले नै, जस्तै आइडियाप्रेनर नेपाल युट्युब च्यानल मात्र थियो होइन, युट्युब च्यानल मात्र थियो, त्यहाँबाट मान्छेको रिक्वायरमेन्ट जेनेरेट भयो।
युट्युब च्यानल मात्र थियो केही समयसम्म।
मान्छेको रिक्वायरमेन्ट जेनेरेट भएपछि मसँग कम्युनिकेसन भयो, मसँग कम्युनिकेट भएपछि बल्ल मेरो दिमागमा आइडिया आएर मनीमित्र भयो नि त। सो अहिले मनीमित्र छ, अब मान्छेले चलाउँछन् मनीमित्र, मान्छेहरूको फिडब्याक लिन्छु, त्यसपछि के गर्ने भनेर बल्ल क्ल्यारिटी आउँछ क्या। अहिले चाहिँ म त्यही मनीमित्र नै स्टेबल बनाउनेतिर, त्यसमै राम्रो फिचर्सहरू एड गर्नेतिर लागिराख्ने हो। त्यसपछि त्यो प्रडक्टले नै it will speak to me कि मलाई यो चाहियो, यो गर अब भनेर भन्छ क्या। And then I have to listen to that. त्यसपछि बल्ल मैले के गर्ने भन्ने क्लियर आउँछ कुरा।
ओ अनि ठिक छ होला यार, जस हजुर जेस गर्दै हुनुहुन्छ, हजुरलाई चाहिँ फ्युचरमा चाहिँ यस्तो बिग इम्प्याक्ट पार्नु छ भने त अलिक बिग लेभलमै जानुपर्छ नि त होइन र?
सो यो जुन प्रडक्ट
इन्टरनेसनलतिर जानुहुन्छ?
म पहिला सुरु नेसनलमा जाउँ न, इन्टरनेसनल जानुभन्दा अगाडि, त्यसैले मनीमित्र बनाएको हो क्या। सो यो चाहिँ जब धेरै नेपालीहरूले चलाउन थाल्नुहुन्छ, धेरै नेपालीहरूलाई केटर गर्न थाल्छ यो प्रडक्टले, मैले धेरै ठुलो गर्छु या उ गर्छु भन्नै पर्दैन। मैले हरेक घर परिवारमा सानो लेभलमा घर परिवारको हरेक सदस्यको अर्निङ क्यापेसिटी या उहाँहरूले कमाउनु भएको चिजलाई कसरी चाहिँ राम्ररी इन्भेस्ट गर्न सक्नुहुन्छ भन्ने माइन्डसेट मात्र पनि मैले हालिदिएँ भने म त हरेक घर घरमा पुगेँ नि। त्यो घर घरमा पुग्नको लागि म राजनेता हुनु परेन, म नेता हुनु परेन, मैले देश ड्राइभ गर्छु भनेर ठुलो सपना लिनु परेन। म एउटा प्रडक्टको मार्फतबाट हरेक घर परिवारमा चाहिँ इम्प्याक्ट गर्ने, डिसिजन मेकिङमा इम्प्याक्ट गर्ने खालको सिनारीमा पुगेँ भने त मलाई आफै म सक्सेस भयो जस्तो फिल हुन्छ क्या। सो मेरो धेरै ठुलो परिकल्पना छैन, म यसलाई बिलियन डलर इन्डस्ट्री बनाउँछु भन्ने छैन। मलाई नेपालमा रहेको हरेक नेपालीको आर्थिक अवस्थामा केही न केही कन्ट्रिब्युट गर्ने खालको माइन्डसेट मात्र मैले दिन सकेँ भने I will feel privileged.
हजुरले भर्खर पनि भन्नुभयो नि नेता बन्नु छैन भनेर होइन, फ्युचरमा चाहिँ पोलिटिक्समा जानुहुन्छ होला त नि?
I have no idea म जान्छु कि जाँदिनँ भनेर थाहा छैन होइन, मलाई थाहा छैन।
आइडिया छैन है।
म यही काम गर्दै जाने हो, यो कामले मलाई कहाँ कहाँ डोराउँछ होइन, यो कामले मलाई कहाँ डोराउँछ, म के नगर्ने भनेर चाहिँ मलाई थाहा छ, के के गर्छु भनेर चाहिँ मलाई थाहा छैन क्या। मेरो आफ्नो इन्टिग्रिटी, मेरो आफ्नो एथिक्सभन्दा बाहिरको काम चाहिँ म गर्दिनँ। त्यो बाहेक म के गर्छु भनेर त समय र परिस्थितिले नै भन्छ।
समय त्यही भन्छ है।
र म चाहिँ I am always open to भनौँ न, म आफ्नो आँखा, कान र मुटुलाई चाहिँ सधैँ ओपन राखिरहेको हुन्छु।
आँखा कान मुटुलाई सधैँ ओपन राखिरहेको छु भन्नाले ए फिडब्याक भन्नुभएको?
फिडब्याक हेर्ने, सो के चिज आउँछ, के चिज चाहिँ डिमान्ड हुन्छ, के कुराहरू चाहिँ मसँग जोडिन आउँछ, त्यसलाई आत्मसात गरेर आफ्नो एथिक्ससँग म्याच गर्ने हो। मिल्छ भन्यो भने अगाडि बढ्ने हो, मिल्दैन भन्यो भने नगर्ने हो। त्यसरी चाहिँ मैले भनौँ न के गर्छु त 5 years down the line, 10 years down the line मलाई थाहा छैन।
त्यस्तो भन्छ कि प्लानिङ बनाउनु पर्छ भन्छ नि त, अनि तपाईँ ठ्याक्कै उल्टो गर्दै हुनुहुन्छ त। लाइक अघि पनि भन्नुभयो मान्छेहरूले म यो नगरेर यो गर्छु, तर तपाईँले यो पनि ठ्याक्कै भन्नुभयो।
त्यही त भन्दैछु त, म यही प्रडक्टमै मेरो आफ्नो म के गर्ने भन्दाखेरि म 5 years down the line म यही प्रडक्टमा काम गरेर हुन्छु।
हजुर।
यही प्रडक्टको भर्टिकल्समा चाहिँ के यो प्रडक्टले मलाई कहाँ डोराउँछ त भनेर चाहिँ अब त्यो चाहिँ फिडब्याकमा डिपेन्ड गर्छ क्या। सो त्यहाँबाट अरू के के कामहरू खुल्दै जान्छ जुन मेरो एथिक्ससँग कोलाइड हुन्छ र मलाई पनि राम्रो हुन्छ, सबैलाई राम्रो हुने खालको केही चिजहरूसँग म जोडिन जाने हो भने म जहिले पनि ओपन छु त्यो कुरामा।
लाइक भनेपछि अनप्रिडिक्टेबल चल्दै हुनुहुन्छ एक हिसाबले।
म त्यो एकदमै ए मलाई यो 2 वर्षमा यहाँ पुग्नु छ, 5 वर्षमा यहाँ पुग्नु छ भनेर चाहिँ त्यस्तो एकदम हार्डकोर एकदमै भिजन राखेर हिँड्ने मान्छे चाहिँ परिनँ। म चाहिँ सिक्दै बुझ्दै मान्छेहरूसँग सिकाउँदैखेरि पनि उनीहरूसँग केही कुरा सिक्दै पनि जाँदै हो क्या।
सिक्दै सिकाउँदै लाइक सँगै ग्रो हुँदै होइन त, तर सँगै ग्रो भयो भने त लङ टर्ममा बबाल ग्रो हुन्छ नि त।
यस, होपफुल्ली।
होइन, सँगै ग्रो भन्छ क्या, नभए त आजभोलि त होइन। अब खोइ अब तपाईँलाई थाहा छ कि छैन दाइ है, अब अलि युज गर्ने कि साथीभाइहरूलाई हजुरको यो क्लिपहरू पनि युज गर्छ होइन, खोइ के हो के हो दाइ यो तपाईँलाई थाहा छ कि छैन है यो कुरा चाहिँ होइन? हजुरको यो छ नि होइन, यो लाइक वर्डहरू त अलिकति मोटिभेसनल लाइनहरू होइन, यो के के क्लिपहरूमा युज गर्छ क्या, लाइक यो जिबी निपियर के के त्यो एमएलएम टाइपको बिजनेसहरूमा हजुर थाहा छ, त्यस्तोमा युज गरेर आएको क्या।
गरौँ न, के भयो त? कुनै पनि मैले बोलेको शब्दले कसैलाई पनि थोरै इम्प्याक्टफुल गर्छ या इन्सपायर गर्छ भन्यो भने त गरौँ।
हजुर। ए होइन होइन दाइ होइन, ए होइन होइन दाइ, यो एमएलएमहरूको बिजनेसहरूलाई थाहा छ कि छैन है? थाहा छैन है। छोडिदिनु कुरा नगरौँ होइन, मैले थाहा छ कि भन्नु खोजेको, मैले त्यो बुझ्नु आँटेको तपाईँ।
यो के नेटवर्किङ बिजनेसहरूको कुरा गरेँ?
नेटवर्किङ बिजनेसहरू नै हो, जिबी पिनियर के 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 चलिरहेको छ क्या।
ए यो चाहिँ म के भन्न चाहन्छु भने नि, नेपालमा चाहिँ यो नेटवर्किङ बिजनेस अनि धेरै चिजहरूमा चाहिँ धेरैजनाहरू फसि नै राख्नु भएको छ क्या। सो अलिकति केमा आफू लाग्दैछु, केमा इन्भेस्ट गर्दैछु, क्विक मनी भनेको जहिले पनि घात हो क्या। छिट्टो पैसा कमाउने चक्करमा मान्छे जहिले पनि बर्बाद हुन्छ। अलिकति लङ टर्म भिजन राख्नुपर्छ, कहीँ केही इन्भल्भ हुनुभन्दा अगाडि थोरै रिसर्च गर्नुपर्छ, थोरै बुझ्नुपर्छ, अनि मात्र गर्ने हो क्या। यो झाँसामा आउनु हुँदैन क्या। नेपालीहरू धेरै सोझो पनि भयो होइन, भन्ने बित्तिकै गरिदिइहाल्ने पनि हुँदैन क्या।
लास्टै सोझो
अलिकति बुझ्नुहोस्, आफ्नो बौद्धिकता लेभल पनि हाई गर्नुहोस् होइन, अलिकति रिसर्च गर्नुहोस्, के गर्दैछु, यो के अर्गनाइजेसन हो, कहाँ कहाँ भएर के हुन्छ। तर यति कुरा के बुझ्नुहोस् भने कुनै पनि चिजले तपाईँलाई रातारात करोडपति बनाइदिन्छु या लखपति बनाइदिन्छु भन्यो भने त्यो 99.9% टाइम स्क्याम हो।
99% होइन।
99.9% टाइम स्क्याम हो। कसैले पनि तपाईँलाई एकदमै छिटो धनी बनाइदिन्छु भनेर सपना देखाउँछ भने 99.9% स्क्याम हो।
तर त्यो भइरहेछ दाइ,
हुन्छ।
होइन भइ नै रहेछ, बढी नै भइरहेछ दाइ आजभोलि त।
अब त्यो त मान्छे आफै सतर्क हुनु पऱ्यो नि।
सतर्क त हुनु पऱ्यो। लाइक अब खै यो चाहिँ होइन तपाईँको क्लिपहरू युज गर्छ भनेर चाहिँ मैले भन्न लागेको थिएँ क्या।
ए
हजुरको मोटिभेसनल लाइनहरू, हजुरको मोटिभेसनल लाइनको बारेमा पनि कुरा गर्नु मन थियो कि मलाई। एउटा भन्नुभएको छ नि हजुरले होइन, मोटिभेसनल लाइन भन्नाले क्लिप भनौँ न, एउटा क्लिप भिडियो क्लिपहरू त्यो एकदम भाइरलै भएको थियो क्या। हजुरले चाहिँ बिजनेस गर्नलाई चाहिँ होइन पैसा चाहिँदैन धेरै होइन, लाइक फ्यामिलीसँग सोध्नुपर्छ यताउता जस भन्नुभएको छ क्या, उसँग सोध्नुपर्छ, तर त्यो रियालिटीमा पोसिबल अलिक गाह्रो छ, टफ छ नि दाइ।
मैले भनेको धेरैले बुझ्नु भएकै छैन।
होइन त्यही मैले पनि त्यही भन्नु लागेको थिएँ दाइ।
मैले अलिकति डिपर लेभलको अन्डरस्ट्यान्डिङमा बुझ्छु है।
हजुर
म फेरि भन्छु, पैसा भनेको एउटा टुल हो।
भन्नुभएको थियो, हो।
पैसा भनेको म्यानेज गर्न सक्ने एउटा टुल हो। त्यो टुल युज गरेर तपाईँले बिजनेस गर्न सक्नुहुन्छ, तपाईँ सक्सेसको बाटोमा जान सक्नुहुन्छ। र त्यो टुल तपाईँसँग छैन भने तपाईँले त्यो टुल तपाईँतिर ल्याउनको लागि मेहनत गर्नुपर्छ क्या। त्यही टुल नभएर मात्र तपाईँ अड्किनु भएको छ भने तपाईँ अड्केकै बेस, किनभने स्टार्टिङमै तपाईँ त्यो पैसा चिज छैन भनेर अड्किनु भएको छ भने तपाईँ फर्स्टमै अड्किने खालको मानसिकता भएको मान्छे हो भने तपाईँले अलिकति पैसामा अलिकति अर्गनाइजेसन अगाडि लिएर जानुभयो भने त्यो अर्गनाइजेसन रन गर्नको लागि धेरै त्यस्तो च्यालेन्जेसहरू आउँछ। र त्यो च्यालेन्ज हुँदाखेरि तपाईँ के हुन्छ भने पैसा छैन म के गर्ने त भन्ने माइन्डसेट भइदियो भने तपाईँले त्यो अर्गनाइजेसनलाई बिचमै छोडिदिनुहुन्छ। र त्यतिखेर चाहिँ तपाईँ सँगसँगै त्यो अर्गनाइजेसनमा काम गरिरहेको अरूहरूको लाइफ पनि अफेक्ट हुन्छ क्या। मैले भन्न खोजेको चाहिँ यदि तपाईँसँग त्यो क्यापेसिटी छैन पैसा जुटाउने भने तपाईँ बिजनेसै नगर्नुहोस्। होइन बिजनेस गर्ने हो भन्यो भने पैसाले रोक्दैन क्या। पैसा भनेको म्यानेज गर्ने चिज हो। कसरी म्यानेज गर्ने त भन्दाखेरि मसँग छैन भने साथीसँग मिलेर गर्ने, उसँग त होला नि त, मेहनत मेरो पैसा तिम्रो। साथीसँग पनि छैन भने घर परिवारसँग माग्नु पर्यो, घर परिवारसँग पनि छैन भने अर्को रिलेटिभ्सहरूको सर्कलसँग माग्नु पर्यो, त्योसँग पनि छैन भने कोअपरेटिभहरूसँग माग्नु पर्यो, त्योसँग पनि छैन भने ब्याङ्कमा गएर माग्नु पर्यो, केही पनि छैन भने इन्भेस्टर खोज्नु पर्यो। इन्भेस्टरलाई कन्भिन्स त गर्न सक्नु पर्यो नि त आफ्नो आइडिया। एउटा इन्भेस्टरलाई कन्भिन्स गर्न सक्नुहुन्न, कस्टमरलाई कसरी कन्भिन्स गर्नुहुन्छ कि तपाईँको प्रडक्ट राम्रो छ, तपाईँको बिजनेस राम्रो छ भनेर? फर्स्टमै तपाईँ फेल हुनुभयो भने त how are you going to convince your product के अरे कस्टमर्स? तपाईँ बिजनेस गर्दै हुनुहुन्छ भने त तपाईँसँग त्यो कन्भिन्सिङ पावर हुनै पर्यो। त्यो जब डेभलप गर्नुहुन्छ अनि बल्ल तपाईँले बिजनेसलाई लामो समयसम्म लिएर जान सक्नुहुन्छ। त्यही छँदै छैन भने त तपाईँ जिरोमै स्टप हुनु नै बेटर हो क्या, तपाईँ जब गर्नु नै बेटर हो।
जब पर्सन नै हो होइन त,
सो कुनै पनि बिजनेस गर्नको लागि सिड मनी त चाहिन्छ चाहिन्छ, पैसा चाहिन्छ चाहिन्छ, तर पैसाले मात्र बिजनेसलाई रोक्दैन क्या।
चाहिन्छ त्यो त।
तपाईँको एटिट्युडले रोक्छ, तपाईँको कन्भिन्सिङ पावरले रोक्छ, तपाईँले पैसा जुटाउन सक्ने क्षमताले रोक्छ क्या। मैले भन्न खोजेको चाहिँ त्यो हो।
होइन त्यो ठिक छ होइन, बुझेँ बुझेँ होइन, तर यसो त्यति
आफूसँग छैन भने पनि संस्थालाई चाहिने पैसा त म्यानेज गर्नु पर्यो नि त। एउटा की डिसिजन मेकिङ पोजिसनमा भइसकेपछि त्यो रेस्पोन्सिबिलिटी त तपाईँको हो।
म्यानेज गर्न सकेन भने चाहिँ त्यो मान्छे त्यसलाई बन्यो होइन।
त्यो म्यानेज गर्न सक्नु नै भएन, फर्स्टमै गर्न सक्नु भएन भने what gives you a confidence कि तपाईँ पछि गएर म्यानेज गर्न सक्नुहुन्छ भनेर?
हजुर
बिजनेस त एकचोटि मात्र पैसा हाल्ने खालको त बिजनेस हुँदैन। कन्टिन्युस नराम्रो टाइममा त घरबाटै सस्टेन गर्नुपर्छ या कहीँ न कहीँबाट पैसा म्यानेज गरेर त सस्टेन गर्नुपर्छ। आज रोकिनु भयो भने तपाईँ एक्लैलाई एफेक्ट भयो, होइन बिचमा गएर रोकिनु भयो भने तपाईँसँग जोडिएको सबै मान्छेलाई एफेक्ट गर्नुभयो। त्योभन्दा बेटर त आजै रोकिनु।
अझै हुन त हो, तपाईँले सही भन्नुभयो तर।
सो त्यो डेफिनेसनमा चाहिँ मैले भनेको कि पैसा भनेको चाहिँ एउटा टुल हो, जुन टुललाई चाहिँ तपाईँले जुटाउनको लागि मेहनत गर्नुपर्छ, मेहनत र कन्भिन्स गर्नुपर्छ आफूसँग छैन भए।
बिजनेस हुन त हो त हो, अलिक डिप लेभलमा गयो हुन त हो।
सो त्यो
एकछिन म टाइम हेर्छु है त। हुन्छ अब एकछिन त्यही हो, एकछिन अब एकछिनमा एन्ड गरिदिउँ न त है।
हुन्छ हुन्छ, के छैन।
हुन्छ दाइ, लाइक अब हजुरलाई धेरै पोडकास्टमा जानुभयो है लाइक हजुर त।
यो I think मेरो फर्स्ट, सेकेन्ड, थर्ड हो कि फोर्थ पोडकास्ट हो।
ओ thank you so much दाइ, फोर्थ पोडकास्टमा यता आउनुभयो दाइ, खुसी लाग्यो होइन। लाइक अब त्यही हो दाइ, अब के भन्नु, मेरो त त्यस्तो भर्खर सिक्दै हो है, केही इनकेस मैले गलत बोल्यो भने चाहिँ त्यस सरी दाइ।
होइन, गलत बोल्नेको कुरा होइन। पोडकास्ट गर्दैछौ तिमीले पनि एउटा केही नयाँ चिज गर्न खोजिरहेको छौ होइन, आफू पनि ग्रो गर्न खोजिरहेको छौ।
नयाँ चिज हजुर दाइ, हजुर हजुर
सो यही पोडकास्टको ड्युरेसनमा तिमीसँग के आउँछ भने धेरै के अरे मान्छेहरू जोडिन आउँछ, उहाँहरूको कुराहरू सुन्दाखेरि हामीले कसरी सिक्छौँ भने कि त पढेर सिक्छौँ कि त पढेर सिक्छौँ क्या।
जोडिन आउँछ।
यो पोडकास्ट भनेको पढेर सिके जस्तै हो क्या।
ओ
मेरो एक्सपिरियन्सले पनि त कति कुरा तिमीले सिक्छौ नि त अब, होइन?
लास्टै कुरा सिकेँ दाइ मैले दाइ आज पनि।
सो मेरो एक्सपिरियन्सबाट पनि धेरै कुरा सिक्न सक्छौ। त्यस्तै यहाँ जतिजना आउनुहुन्छ उहाँहरूको एक्सपिरियन्सबाट पनि केही न केही कुरा सिक्दा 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 त्यो सबकन्सियसली फिड हुन्छ क्या तिमीमा आफै। एन्ड then तिमीले अब केही डिसिजन गर्दाखेरि त्यो सबकन्सियसली नै already you're program to make a right decision के। त्यो चाहिँ बेटरमेन्ट हुन्छ यसरी पडकास्ट गर्दाखेरि चाहिँ।
हजुर दाइ, अनि thank you so much दाइ यार। लाइक हजुर भनौँ न यस परबाट आइदिनु भयो होइन, अब हजुरले अब सेटअप त देखिहाल्नु भयो।
अनि ठिक छ, स्टार्टिङ यसरी त गर्ने हो नि। मेरो पनि आइडिया प्रेनर नेपालको फर्स्ट युट्युब भिडियोजहरू बनाउँदाखेरि त यसरी नै ट्राइपड, एउटा भित्ता अनि आफू थिएँ।
हजुर।
यसरी नै जे लाइट आइरहेको थियो त्यही लाइटमा गरेको।
लाइटले हजुरले सेयर गर्नुभएको छ दाइ।
That's how we start, that's how it should be. त्यसको लागि पैसाले रोकेन नि।
रोकेन दाइ, रोकेन, हल्का जस अलिकति चाहिन चाहियो, तर त्यस्तो विधि मैले हुन त हो दाइ यार, तर मैले धेरै मान्छे देखेको छु कि दाइ होइन, लाइक माइक बबाल छ होइन, तर आवाज खोइ के युजै गरेको छैन क्या, खोइ के भन्ने भन्ने, लाइक महँगो महँगो माइक छ होइन, तर आवाज चाहिँ एकदम लो आवाज ल्याउने क्या, लाइक खोइ एडिटिङ अर्कै स्टाइलले गर्ने क्या भन्नाले अब युजै गर्नु खोइ के भन्नु दाइ, अब त्यस्तो फेरि अर्कै कुरा हुन जान्छ त्यो त फेरि
एक्ज्याक्टली, त्यही त। त्यो अर्काले गरेछको कुरा होइन भने त्यो तिमीमा पनि यो कुरा लागु हुन्छ क्या कि तिमीलाई पनि पैसाले चाहिँ रोकेको होइन नि त, होइन?
होइन, भन्न खोजेको मैले चाहिँ। हजुर हजुर दाइ,
सेटअप जसरी भए पनि गरिरहेछौ, खिचिरहेछौ, होइन?
हजुर दाइ, खिचिरहेको छु दाइ।
त्यो त तिम्रो आफ्नो प्यासनले गर्दाखेरि हो नि त, होइन?
ओ दाइ हो,
यसरी सबै मिलाइ पनि रहेछौ।
हजुर।
सो तिमीले फर्स्टमै ल तिमीसँगै दुईजना साथी मिलेर ल पडकास्ट गर्नु पऱ्यो भनेर सुरु गरेको साथी एउटाले चाहिँ म प्रपर माइक प्रपर सेटअप नभएसम्म गर्दै गर्दिनँ भनेर बसेको छौ है। तिमी त यहाँसम्म पुगिसक्यौ नि already.
हजुरलाई भेट्न पाएँ दाइ, मेरो त आज एचिभमेन्ट हो नि दाइ, हजुरलाई भेटेपछि दाइ, साँच्ची भनेको दाइ
Thank you, thank you so much.
मेरो एकदम ठुलो एचिभमेन्ट हो दाइ। लाइक अब म भनौँ न हजुरलाई म भनौँ देखाउनै सक्दिनँ कि दाइ, साँच्ची भनेको दाइ। अब म यो अलिकति आफूलाई अलिक कन्ट्रोल गरेर हो दाइ, एकदम म चाहिँ भित्र एकदम धेरै नै एक्साइटेड छु क्या। त्यही हो दाइ यार, अब भनौँ न अब जस यहाँसम्म आइदिनु एकदम खुसी लाग्यो दाइ। लाइक हजुरलाई मैले त्यस्तो केही भनौँ न भनौँ लास्टमा म अब हजुरलाई एउटा क्वेसन सोध्छु कि हजुरलाई कतै नसोधेको क्वेसन कुनै छ दाइ? लाइक हजुरलाई कतै नसोधेको कुनै के कुरा भन्न मन छ दाइ?
नो, त्यस्तो खासै होइन, त्यस्तो अहिले ठ्याक्कै दिमागमा चाहिँ कसरी खै नसोधेको
ठ्याक्कै आएन दाइ, लाइक यो मैले सोधिदिएको यसो होइन, मैले सोधिहालेँ, यो म खै म के बोलिरहेको छु मलाई पनि थाहा छैन अहिले। हजुर
छैन, त्यस्तो ठ्याक्कै अहिले दिमागमा चाहिँ छैन। But if anyone is watching this video, एउटा के भन्छु भने हामी चाहिँ गर्ने बानी चाहिँ राख्नुपर्छ क्या।
हजुर हजुर दाइ।
हामी चाहिँ आफ्नो आइडियाजलाई आइडियाजमा मात्र सीमित नराखीसम्म पनि अगाडि बढ्न चाहिँ पर्छ क्या। सो क्ल्यारिटी चाहिँ कहिले पनि लाइफमा you will never be ready for anything. तपाईँले सोच्दै मात्र बस्नुभयो भने you will never be ready for anything. तर तपाईँले दुई कदम लिनुभयो भने अनि बल्ल चार कदम आफै खुल्छ क्या।
लाइक एक्जिक्युसन हल्का स्टार्टिङ मात्र गर्नुपर्छ क्या दाइ, सबै कुरा गर्नु सकिन्छ जे पनि, खोइ मैले फिल गरेको अनुसार जे कुरामा नि।
हो, म यो गर्छु भनेर चाहिँ एक दुई कदम अगाडि लिएपछि अर्को चार कदम कसरी लिने भनेर बल्ल क्ल्यारिटी आउँछ क्या। तर सोच्दा सोच्दै त्यो 6 कदम नदेखेसम्म म अगाडि नै बढ्दिनँ भन्नुभयो भने तपाईँ कहिले अगाडि बढ्नुहुन्न। सो जतिजना पनि हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ त्यही हो कि एक्सन चाहिँ लिनुपर्छ क्या आफ्नो थट्समा, आफ्नो ड्रिम्सको पछाडि, आफ्नो एसपिरेसन्सको पछाडि चाहिँ it has to be backed by action.
केही न केही सानोतिनो एफर्ट चाहिँ लगाउनुपर्छ। त्यो एफर्टले तान्दै तान्दै कहीँ पुऱ्याइन्छ क्या।
तर त्यही सोचेको सोचे मात्र गर्दा आइडिया मात्रै हुन्छ दाइ, त्यो आइडियामै सीमित हुन्छ क्या, पछि हराउँछ दाइ एक्सन लिएन भने।
तपाईँ जतिसुकै जिनियस होस्, if you don't deliver on time, तपाईँको कामै छैन, कामै छैन।
हजुर।
तपाईँ खत्रै जिनियस होला रे, तर तपाईँले डेडलाइन या त्यो टाइमभित्रमा तपाईँले केही डेलिभर गर्न सक्नु भएन भने चाहिँ तपाईँ जिनियस भएर पनि यो संसारमा केही हुनेवाला छैन। तर तपाईँ हार्डवर्किङ हो, जिनियस हुनुहुन्न, धेरै कुरा थाहा छैन, तर त्यही पनि सिक्दै डेलिभर गर्दै, सिक्दै डेलिभर गर्दै, आफ्नो मिस्टेक्स पनि नदोहोऱ्याउँदै अगाडि बढ्नुभयो भने एक दिन तपाईँले त्यो जिनियसलाई बिट गरिदिनुहुन्छ कि।
मिहिनेतले भन्छ नि, त्यो मिहिनेतले सबै कुरा गर्छ भनेर, हार्डवर्क मिहिनेतले। त्यही हो दाइ। लाइक अब हजुरलाई त्यस्तो मैले केही अप्ठ्यारो त पारेन नि दाइ, एन्डमा भनिदिउँ होइन लाइक हजुर हजुर दाइ ठिक छ नि होइन दाइ?
नो नो, नथिङ नथिङ, त्यति कन्सियस नहुन, के पनि छैन, it's okay, it's fine, एकदम ठिक छ,
त्यसो भए होइन म अलिक अप्ठ्यारो टाइप लाग्यो कि हजुरलाई अब बोलाएको छु होइन, अब ठिक छ दाइ। त्यसो भए अब हुन्छ नि, अब एन्ड गरिदिउँ दाइ। लाइक अब हाम्रो अडियन्सहरूलाई एन्डमा तपाईँले त भन्नु भइहाल्यो यस्तो यसो गर्नु भनेर होइन, त्यो दाइ एन्डमा केही यसो भनिदिनु छ भाइ लाइक last?
केही छैन। Dipesh is starting something new, so please please do subscribe to his channel.
Thank you so much दाइ।
अनि त्यसपछि ऊ जस्तै धेरैजना जसले चाहिँ गर्न खोजिराख्नु भएको छ, I think it's about time you should start also.
ओहो, thank you so much दाइ।
So yeah, please do keep on watching this kind of content. I hope आगामी दिनहरूमा ऊ अरू राम्रो राम्रो खालको मान्छेहरूसँग बोलाएर राम्रो राम्रो कन्टेन्टहरू चाहिँ तपाईँहरूलाई दिने नै छ। So until then, take care, नमस्ते।
ल दाइ एन्ड गरिदिउँ दाइ। Thank you so much दाइ है, मेरो जुगाडु पोडकास्टमा आइदिनु भयो, thank you so much दाइ।
Thank you, thank you so much for having.
जुगाडु पोडकास्ट आइदिनु भयो होइन, लाइक तपाईँले सेटअप के मतलब गर्नु भयो, तर मलाई त्यही दाइ अलिकति फेरि भनिहालेँ होइन, त है लाइक केही सोच्नु भएन लाइक त्यो मान्छेसँग के कसो के छैन भनेर माइक साइक यतिकै आइदिनु भयो।
No no, nothing nothing,
म त्यो लाइक अब कतिजनाले बोलाउँछु नि त होइन, यो सोध्नुहुन्छ क्या के कसो छ भनेर होइन, तर म भन्नु त भन्छु, अब भन्नु त पऱ्यो नि, सोध्नु राम्रो नै हो, तर हजुरले के सोध्नु भएन है, हजुर आइदिनु भयो।
it's just a trust in you.
In case मसँग राम्रो माइक नभएको भए दाइ हजुरको एस्पेक्ट।
केही फरक पर्दैन त, केही पनि फरक पर्दैन त।
हजुर दाइ,
म मोबाइलको माइकबाट पनि यसरी नै बोल्थेँ, मैले तिमीलाई केही जज गर्दिनँ पनि थिएँ, because this is how we start, this is how I started.
हजुर दाइ,
So मेरो लागि यो कुराहरूले म्याटरै गर्दैन।
Thank you so much दाइ। यार म यो भनौँ, मैले अघि पनि भनेँ मेरो एक एचिभमेन्ट हो दाइ। मलाई अब भ्युज आओस् नआओस्, मलाई त भ्युजको म पछि परेको छैन दाइ। म त किनभने नर्मल मान्छेहरूलाई पनि बोलाएर होइन, मलाई चाहिँ मान्छेसँग भेट्न कुरा गर्नु एकदम रमाइलो लाग्छ। लाइक हजुरसँग भेटेँ, कुरा सेयर गरेँ होइन, अब एकदम रमाइलो लाग्छ दाइ, त्यही हो। अब जस्ट एन्ड गरिदिउँ दाइ है। हस्, thank you so much दाइ जोइन गर्नु भएकोमा, आज हजुरले टाइम दिनुभएकोमा।
हस् ल, thank you, thank you so much for having me, thank you, thank you.
हस् दाइ, एन्ड गरिदिउँ दाइ।
ल बाई,
ल हजुर दाइ, हजुरको ठ्याक्कै टाइम टेबल अनुसार मैले अलिक एक हिसाबले गरेँ होइन।
ल नो प्रब्लम।
हजुरको हुन्छ हजुर।